नमस्कार सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू एवं सम्पूर्ण महानुभावहरू, जसले हामीलाई एनपी मिडिया ग्रुपको लाइभ पेजबाट, फेसबुक पेज र युट्युबबाट हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी चाहिँ भर्चुअल एडुफेयरको फेसबुक पेजबाट पनि हामीलाई लाइभ हेरिराख्नु भएको छ। सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र विशेषतः एसईई दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामीले भर्चुअल एडुफेयर मार्फत लगभग 3 हप्ता अघिदेखि यस्तै खालका कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। देशभरिका शिक्षामा लाग्नुभएका प्रबुद्ध व्यक्तिहरूसँगको छलफल पक्कै पनि यहाँहरूको लागि लाभदायक हुनेछ र यही कार्यक्रममा मैले निरन्तर रूपमा मोडरेट गरिरहेको छु। म आरबी अधिकारी, हिसान केन्द्रीय सदस्य र राइजिङ स्टार स्कुल कलेज काठमाडौँको प्रिन्सिपल, सँगसँगै भर्चुअल वेबिनारको आयोजनाको तर्फबाट पनि यहाँहरूलाई फेरि पनि हार्दिक नमस्कार भन्न चाहन्छु। हामीले भर्चुअल वेबिनार मार्फत देशभरिका लगभग 200 भन्दा बढी स्कुल तथा कलेजहरूलाई भर्चुअल्ली अथवा डिजिटल्ली जोड्ने काम गरेका छौँ र हाम्रो एडुफेयरमा संलग्न गराएका छौँ र सम्पूर्ण जोडिनुभएका विद्यालय तथा कलेजहरूको भौतिक, त्यहाँको प्रशासनिक र सम्पूर्ण एकाडेमिक इन्फर्मेसन्सहरू चाहिँ यहाँले विस्तृत रूपमा हाम्रो वेबसाइट www.virtualedufairnepal.com मा गएर हेर्न सक्नुहुन्छ। इभन त्यहाँ गएर यहाँले स्कलरसिपको फर्ममा पनि एप्लाई गर्न सक्नुहुन्छ। धेरै हजारौँ विद्यार्थीहरूले स्कलरसिपको फर्ममा एप्लाई गरिसक्नु भएको छ र यहाँ आबद्ध हुनुभएका जति पनि स्कुल कलेजहरूको तर्फबाट उपलब्ध भएका स्कलरसिपहरू 2 करोडभन्दा बढीको स्कलरसिप हामीले यहाँहरूलाई प्रदान गर्नेछौँ र हामी रिजल्ट तयारी गरिरहेका छौँ, पब्लिस गर्ने तयारीमा छौँ र यो पनि एउटा सुवर्ण अवसरको रूपमा हामीले लिइरहेका छौँ सम्पूर्ण विद्यार्थी एवं अभिभावकज्यूहरूका लागि। र आजको दिनमा जसरी कोभिड-19ले हामीलाई एउटा बाध्यात्मक हिसाबले फिजिकल्ली लक गरिरहेको छ, हामीले शारीरिक रूपमा फिजिकल्ली उपस्थित भएर विभिन्न हाम्रा शिक्षण संस्थाका कार्यक्रमहरू अगाडि बढाउन सकेका छैनौँ। यद्यपि हामीलाई जसरी टेक्नोलोजीले हामीलाई साथ दिइरहेको छ, यसलाई हामीले अनुपम एउटा उदाहरणको रूपमा लिएर र यसलाई चाहिँ समुचित प्रयोग गरेर हामीले विभिन्न क्रियाकलापहरू, शिक्षण सिकाइका क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छौँ र यो पनि हामी जानकारी गराउन चाहन्छौँ। र आज हामीसँग विशेषतः 3 जना प्रबुद्ध व्यक्तित्वहरू जोडिनु भएको छ। वीरेन्द्र शाह सर हुनुहुन्छ, उहाँ हिसान सेन्ट्रल कमिटीको निर्देशक समितिको सदस्य हुनुहुन्छ, असाध्यै प्रबुद्ध व्यक्तित्व जनकपुरबाट। उहाँ चाहिँ chairperson of model campus Janakpur पनि हुनुहुन्छ र उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा, वीरेन्द्र सर। त्यसै गरी हामीसँग हुनुहुन्छ केशर बहादुर आले सर हुनुहुन्छ। केशर बहादुर आले सर कोहलपुरबाट हुनुहुन्छ। उहाँ चाहिँ गोर्खा युनाइटेड स्कुल कोहलपुरको एक्जिक्युटिभ चेयरपर्सन हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। त्यसै गरी गुरु भक्त नेउपाने सर हुनुहुन्छ। उहाँ प्रिन्सिपल कञ्चनजङ्घा सेकेन्डरी स्कुल तथा कलेज भिर्तामोडको चाहिँ प्रिन्सिपल हुनुहुन्छ। उहाँ प्याप्सनको सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी चाहिँ उहाँ विभिन्न अन्य सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी एनपी मिडिया हामीसँग हुनुहुन्छ, अन्य व्यक्तित्वहरू पनि हामीसँग हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिँदै स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र पक्कै पनि विद्यार्थी अभिभावकज्यूहरूले हामीलाई सुनेर यहाँहरूले प्रत्यक्ष हामीलाई हेरेर आफ्ना क्वेरिजहरू, अब एसईई पछाडि आफ्नो बाबु नानीहरूलाई के कसरी अगाडि बढाउन सकिन्छ, के कस्ता स्कोपहरू अहिलेको समाजले निर्देश गरेको छ अथवा उपलब्ध गरेको छ, के कस्ता च्यालेन्जेसहरूको निर्माण भएको छ, त्यो च्यालेन्जेसहरूलाई हामीले कसरी मिट गर्छौँ र अपर्च्युनिटिजहरूलाई हामीले कसरी ग्र्याब गर्छौँ भन्ने सम्मका कुराहरू पक्कै पनि यहाँहरूले थाहा पाइसकेपछि यहाँहरू लाभान्वित हुनुहुनेछ। र मैले सबैभन्दा पहिला आजको कार्यक्रममा आजका वक्ताज्यूहरूलाई समय दिने क्रममा वीरेन्द्र शाह सरलाई, जो अघि नै मैले भनिसकेँ हिसान सेन्ट्रल कमिटीको निर्देशक समिति सदस्य हुनुहुन्छ, त्यसै गरी मोडल क्याम्पस जनकपुरको चाहिँ चेयरम्यान पनि हुनुहुन्छ। यहाँलाई आफ्ना भनाइहरू राखिदिनका लागि मैले 10 मिनटको समयका लागि आमन्त्रण गर्दछु। वीरेन्द्र sir, please.
धन्यवाद सर। आज यो एनपी मिडियाद्वारा सञ्चालित भर्चुअल एजुकी फेयरमा जुन हामीलाई जनकपुरबाट मोडल मल्टिपल कलेजको यो चेयरपर्सनको हिसाबले र प्रदेश नम्बर 2 को पनि हिसाबले यहाँहरूले जुन आजको यो कार्यक्रममा कोहलपुरदेखि बिर्तामोडसम्मको साथीहरूलाई, फाउन्डरहरूलाई, अग्रजहरूसँग यो भेटघाट गराउने क्रममा ल्याइदिनु भयो, त्यसको लागि सबभन्दा पहिला यहाँलाई हार्दिक धन्यवाद छ, धन्यवाद दिन चाहन्छु। यो अहिलेको अब सबभन्दा पहिला म यो मोडल मल्टिपल कलेजको बारेमा राखौँ। मोडल मल्टिपल कलेज यो 2055 सालमा हामीले प्लस टूबाट सञ्चालन गऱ्यौँ र त्यसपछि 62-63मा हामीले ब्याचलर प्रोग्राम एड गर्दै बिबिएस, बिएससी माइक्रोबायोलोजी, त्यसपछि एमबिएस, एमबिए, बिबिए र सिटिबिटीका समेत एचए, सिएमएलटी र बिसिए समेत लगायतका कार्यक्रमहरू यहाँ सञ्चालित छन्। र यहाँ विगतको सालमा हामीले 3500 विद्यार्थी रहेको संस्था हो र रिजल्टहरू पनि हेर्दाखेरि गत साल साइन्समा सबभन्दा हाइएस्ट, देशभरिमै हाइएस्ट ग्रेड ल्याएको आँचल कुमारी शाह साइन्समा यहीँबाट हो। त्यो यो पनि जानकारी गराउन चाहेँ। र यो प्रदेश नम्बर 2 को अवस्थालाई हेर्दाखेरि हामीले कोभिडको चाहिँ पुरा एकदमै कोभिडको चाहिँ शिकार भएका भनौँ, यो कोभिडले एकदमै प्रभावित भएका क्षेत्र परेका छौँ। र हुन त अब सबै ठाउँमा, धेरै जसो ठाउँमा काठमाडौँ पनि अछुतो रहेन। र यो परिस्थितिले शिक्षामा जुन यो देशभरिमै यातायातको अवस्था, यो शिक्षाको अवस्था, यो टुरिज्मको अवस्था एकदमै डुब्ने अवस्थामा ल्याइदिँदा पनि यो मानवीय क्षतिको समेत हिसाबले हेर्दाखेरि यो एकदमै पेन्डामिक सिचुएसनमा हामी छौँ। र यसलाई हेर्दाखेरि यो शिक्षामा यो प्रतिकूल अवस्थामा पनि अनुकूल हुने गरी हामीले हेर्नु पनि पर्दछ। र खास गरेर यो बाधात्मक अवस्थाले शिक्षाको वैकल्पिक विधिलाई स्वीकार्न कमसेकम प्रदेश नम्बर 2 जस्तामा चाहिँ यसले चाहिँ ठुलो काम गरेको छ। अहिले हामी वैकल्पिक विधिमा यो पढाइ लेखाइको क्रममा हामीले भर्चुअल क्लासको हामीले चाहिँ एक्सेप्टेन्स भएको छ। र हिजो पनि हामीले यो अहिलेको शिक्षा मन्त्रालयले भनेको अनुसार क्लास चाहिँ सेसन ड्रप हुँदैन र कोरोना जिरोको अवस्था नहुन्जेल, भ्याक्सिन नआउन्जेल सोसल डिस्टान्स हट्दैन, हामी सबैले बुझेका हौँ। WHO को निर्देशनमा स्वास्थ्य मन्त्रालयले हिँड्नुपर्छ र यो अवस्थामा कलेजमा पढाउने अवस्था चाहिँ देखिँदैन। यो अवस्थामा वैकल्पिक विधिको लागि हाम्रो क्षेत्रमा प्रदेशमा यो भर्चुअल क्लासलाई नै एक्सेप्ट गरेको देखियो र यसलाई हामीले धेरै जसो 50 वर्षभन्दा बढीका र इन्ट्रेस्ट नराखेका शिक्षकहरू पनि यो यसमा चाहिँ आउन नचाहेका, टेक्निकली फिट हुन नचाहने र समाजमा पनि यो अनलाइन शिक्षा, यो भर्चुअल कक्षाले पैसा ठग्ने मात्रै उपाय हो भन्नेको चाहिँ एउटा एक थरीको चाहिँ भ्रम चाहिँ अथवा मिसकन्सेप्ट चाहिँ आइरहेको अवस्था। विद्यार्थीहरू पनि भोलिको दिनमा चाँडै खुल्छ क्याम्पस, अनि किन हतार गरेको, किन यो फेरि त यो खुल्छ नै भन्ने कुराहरूका चिर्नको लागि हिजो हामीले अनलाइन भर्चुअल कक्षा आजको आवश्यकता भनेर हामीले एउटा वेबिनार राख्यौँ। त्यसमा 221 जना गार्जियन र विद्यार्थीहरू सहभागी भएका थिए। त्यसमा हामी प्रदेशको निर्देशनालय, शिक्षाको निर्देशनालय, जिल्ला शिक्षा समन्वय समिति अनि नगरपालिकाको शिक्षा हेर्ने हाकिम, त्यस्तै हामीले चाहिँ एनइबीका पदाधिकारी समेत राखेर कार्यक्रम गऱ्यौँ। र त्यसको जिस्ट के रह्यो भने अनलाइन वैकल्पिक विधिमा भर्चुअल क्लासमा चाहिँ आजको जानुपर्ने आवश्यकता छ र जानु पर्दछ र परीक्षा पनि भोलिको दिनमा वैकल्पिक प्रविधिबाट नै लिनुपर्छ।
अब यो जस्तो म्युट म्युट हुनु।
हजुर, वैकल्पिक प्रविधिबाट नै लिनुपर्दछ कुराको पनि भान भएको छ। र भर्खरै पूर्व अस्ति 2-3 दिन पहिला हामीले नोटिस हेऱ्यौँ, पूर्वाञ्चल विश्वविद्यालयले जुन हामी बिबिए एमबिए प्रोग्राम चलाइरहेका छौँ, त्यहाँबाट नोटिस पनि भयो यो असोज 15 गतेको समय राखेर त्यो चाहिँ परीक्षा यो ओपन बुक सिस्टमबाट इक्जामको सिस्टम पनि को नोटिस आइसकेको अवस्था छ। भनेपछि आजको आवश्यकता भनेको यो अब अनलाइन क्लासबाट, यो भर्चुअल कक्षाबाट चाहिँ आजको निड हो र यो बाधात्मक अवस्था नआएको भए सायद हाम्रो तराईतिर, काठमाडौँ बाहिर, त्यसमा खास गरेर प्रदेश नम्बर 2 मा यो 50 वर्षसम्म पनि यो यसलाई हामी अगाल्न सहज हुन्थेन। र हामी के भन्छौँ भने कोरोना हामीले कारणले आएको होइन, हाम्रो चाहिँ हामीहरू यसबाट खुसी मनाएको होइनौँ, तर यो अवस्थामा हामीले के हेर्दैछौँ, हामीलाई खुसी कहाँ लागेको छ भने अहिलेको शिक्षामा हामीले फर्को मारेका छौँ। 50 वर्षसम्म पनि नआउने वैकल्पिक अवस्था विधिलाई अपनाउन गाह्रो हुने कुरा अहिले हामीले अगाल्न सुरु गरिसकेका छौँ। र हाम्रो 12 क्लासहरू वैशाख 7 गतेदेखि नै चलिरहेको थियो, रिभिजन क्लासहरू चलिरहेको थियो। वैशाख 7 गतेदेखि नै हामीले भर्चुअल क्लासमा गइसकेका थियौँ, फ्री जुमबाट हामीले क्लास गऱ्यौँ र अहिले हामीले पेड जुम राखेर क्लासहरू सुरु गरिसकेका छौँ अवस्था छ। त्यसकारण यो अहिलेको अवस्था भनेको नेपाल सरकारले नै हामीलाई अर्काएको थियो। शिक्षा मन्त्रालयले पहिला नै क्लियर गरिदिएको भए यो 4-5 महिना हाम्रो परीक्षा 12 क्लासको परीक्षा जुन स्थगित भएको छ, विश्वविद्यालयको परीक्षाहरू जुन स्थगित भएको छ, यसलाई पनि चिर्न सजिलो हुन्थ्यो र चाहिँ अगाडि जान सक्थ्यो। कहिले अनलाइन कक्षाको पैसा लिन नहुने यस्ता भ्रमहरू छरिदिएर पोखरा जस्तो नगरपालिकाले पनि त्यसमा चाहिँ अझ आगोमा घिउ थपिदिएर जुन कुराहरू भएको छ त्यो राजसत्ताबाट नै कमी कमजोरी भयो र यसलाई चिर्न गाह्रो भयो। जनप्रतिनिधिहरूले बोल्दा कहिले डाटा छैन, कहिले वाइफाई छैन अथवा पहाडमा कसरी पढ्ने जस्ता कुराहरूलाई लिएर 10% को समस्या लिएर 90% विद्यार्थीहरूको भविष्यमाथि संसारभरि कम्पिटिसन गर्नबाट रोक्ने चाहिँ यो अवस्थाले गर्दा आज चाहिँ हामी जे पछाडि परेका छौँ त्यो पछाडि पर्यौँ। तर अहिले अब अनलाइन कक्षाको आवश्यकताको बारेमा भर्चुअल क्लास व्यवस्थामा सबैले महसुस गरिरहेका छन् र आजै पनि हाम्रो 12 क्लासमा 11 क्लासमा पनि हाम्रो एडमिसन झन्डै 50 भन्दा बढी विद्यार्थीहरूले गराए र कमर्समा पनि 40 जना विद्यार्थीभन्दा बढीले एडमिसन गराएका छन्। गार्जियनहरू पढ्न इच्छुक भइसकेका छन्। यो खालि कन्फ्युजन चाहिँ हटाउनु पर्ने हाम्रो शिक्षाविदहरूबाट चाहिँ अथवा यो सम्बन्धित निकायबाट, स्टेक होल्डरबाट चाहिँ आयो भने हामीले चाहिँ यसबाट यो फर्को शिक्षामा फर्को नै मार्नेछौँ। यसले चाहिँ वरदान नै हुने जस्तो पनि मैले फिल गरेको छु। तर यसको अर्थ चाहिँ हामीले यस्तो नहोस् कि हामीले यो चाहेका थियौँ, हामीले चाहिँ यो बाधात्मक अवस्थामा हामीले संसारसँग जुड्न हाम्रो विद्यार्थी पाएको छ। यसमा हामी गौरव गर्ने कुरा पनि आएको छ। कोरोनालाई धन्यवाद दिनुपर्ने अवस्था पनि हुनसक्छ, भन्न मात्रै लाज लाग्ने, डर लाग्ने अवस्था छ। यसको के प्रसङ्गमा भनेको हो, तर हामीले खुसीले भनेका छैनौँ। बाधात्मक अवस्थाले कोरोनाले पनि हामीलाई धेरै कुरा सिकाएको छ र हामी धेरै अगाडि गएका छौँ जस्तो मलाई लाग्छ। समय त गएको छैन सर?
छैन सर, कन्टिन्यू गर्नुहोस्।
त्यसकारण हामीले के भन्छौँ, यो प्रत्येक प्रदेशमा सायद मलाई लाग्छ बिर्तामोडकोदेखि लिएर एक प्रदेश नम्बर 1 देखि लिएर यो 7 नम्बर प्रदेशसम्म पनि अनलाइन कक्षाको आवश्यकताको मैले विभिन्न ठाउँबाट कन्भर्सेसन हेर्दाखेरि सबैले काठमाडौँ अझ अगाडि हाम्रो लिडिङ ठाउँ नै हो। जहाँको विद्यार्थी पनि मैले विद्यार्थीहरूलाई काउन्सिलिङ गर्दा पनि तपाईँले काठमाडौँ पढ्नु इच्छा छ काठमाडौँ पढ्नुहोस्, तर अनलाइनै पढ्नुपर्छ, काठमाडौँ नै पढ्दा पनि हुन्छ। अझ त देश विदेशका विद्यार्थीहरू नेपालमै आएर आफ्नो कक्षा कन्टिन्यू गरेका छन्, भारतमै पढ्ने विद्यार्थीहरू आएका छन्, अस्ट्रेलियाबाट पढ्ने विद्यार्थीहरू आएर पढिरहेका छन्। त्यसकारण आजको आवश्यकता सबभन्दा ठुलो के हो भने सरकार पक्षद्वारा र बुद्धिजीवी शिक्षाविदबाट, संस्थापकज्यूहरूबाट, सबै ठाउँबाट, नागरिक समाजबाट, पत्रकारज्यूहरूबाट के आउनु पर्यो भने यो अहिलेको बाधात्मक अवस्था यो हाम्रो लागि शिक्षामा चाहिँ कुनै न कुनै रूपमा यसले लाभदायक नै हो र यसमा जानु पर्दछ। यसमा सरकारले पनि अर्काएको पहिला थियो, अहिले सरकारलाई दोष पनि दिन मिल्दैन। वैकल्पिक शिक्षामा जानुहोस्, सेसन लस हुँदैन भन्नुको अर्थ के हो भने हामीले अगाडि बढेर जानुपर्दछ। हामीले चाहिँ अगाडि बढ्नु पर्यो र पीडित पक्षहरूलाई जहाँ धेरै कोरोनाको मार छ, कोरोना पीडित, कोरोनाबाट मृत्यु भएका, आर्थिक रूपले दयनीय भएका अथवा विपन्न परिवार जुन साँच्चीकै यो कोरोनाको कालमा कोभिड-19 को कारणले प्रभावित भएका विद्यार्थीहरूलाई हाम्रा संस्थापकजीहरूबाट त्यस्ता विद्यार्थीहरूलाई हेर्नु पनि पर्दछ र हेरेका पनि छन्।
एनपेप्सन, पेप्सन, हिसान सबैले त्यस्ता विद्यार्थीलाई सहयोग केन्द्रदेखि लिएर जिल्लासम्म सहयोग गरेको छ। त्यो मलाई पनि विश्वास छ। हामी सेवामूलक व्यवसायी हौँ। हामी यो देशलाई, देशको शिक्षालाई हामी संसारसँग जोड्न र कम्पिटिसनमा ल्याउन खोजेका छौँ। तर 10%को कुनै ठाउँमा अभाव छ भने त्यसलाई 90%लाई थन्काएर राख्न उचित हुँदैन भन्ने आशय राखेर म चाहिँ आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद वीरेन्द्र सर। पक्कै पनि यहाँले जुन कुरा उठाउनु भएको छ, हरेक समस्याले त्यो सँगसँगै केही समाधानहरू र केही अवसरहरूको सिर्जना गरेको हुन्छ। जसरी कोरोनाले निकै ठुलो समस्या विश्वभरि आर्थिक रूपमा विशेष गरी र सामाजिक हिसाबले पनि कतिपय क्रियाकलापहरूमा हामी बन्देजको अवस्थामा पनि छौँ। तर यद्यपि हामीलाई हाम्रो समाजको संरचनागत परिवर्तनका लागि, शिक्षामा संरचनागत परिवर्तनका लागि यहाँले भने जस्तै 50औं वर्ष 20औं वर्ष पछाडि मात्रै उपलब्ध हुन सक्ने र उपलब्ध हुँदै जाने खालका क्रियाकलापहरू अहिले हामीले नै सुरुवात गरिसकेका छौँ। पक्कै पनि यो राम्रो कुरा हो। नेपाल सरकारले पनि अहिले पछिल्लो चरणमा आएर मात्रै, वास्तवमा यो वैशाखदेखि नै बुझ्नु पर्थ्यो, त्यो बुझ्न सकेन। पछिल्लो चरणमा आएर अब चाहिँ वैकल्पिक सिकाइको पद्धतिलाई चाहिँ अगाडि नबढाइकन हुने छैन र हुन सक्ने स्थिति देखिएन भनेर रियलाइज गरेको अवस्था छ। यद्यपि कतिपय दूरदराजमा रहेका सरकारी विद्यालयहरू, दूरदराजमा रहेका कतिपय विद्यार्थी अभिभावकज्यूहरूमा केही समस्याहरू छन्, तर समस्याहरू हुँदै गर्दाखेरि पनि हामीले सम्भावनाको चाहिँ जुन पहल कदमीलाई पक्कै पनि उजागर गरेर लिएर जानैपर्छ र त्यहाँ सम्भावना हुने जति पनि दूर सिकाइका अन्य खालका चाहिँ उपायहरू छन्, ती कुराहरूलाई जसरी रेडियोबाट, टेलिभिजनबाट सँगसँगै अन्य खालका क्रियाकलापहरू पनि हामीले अपनाउन सकिन्छ। त्यसरी भए पनि यो शैक्षिक सत्रलाई हामीले चाहिँ खेर जान दिनु हुँदैन भन्ने सरकारले पनि बुझिसकेको छ। ढिलो भए पनि हामीले यस क्रममा पनि पक्कै पनि यो समग्र एउटा ठुलो पेन्डेमिकको जुन हामीले असर भोगिरहेका छौँ, तर शिक्षामा हेर्ने हो भने, सिक्ने सिकाउने प्रक्रियामा हेर्ने हो भने यो निकै ठुलो परिवर्तनको एउटा साधक पनि बनेको छ। मैले यिनै विषयहरूमा र हाल एसी दिएर बसिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूलाई पनि सुझाव पुग्ने गरी र विशेषतः कोहलपुरबाट हुनुहुन्छ हाम्रो केशबहादुर आले सर, निकै टाढाबाट, यो पनि एउटा अनुपम उदाहरण हो कि हामीले चाहिँ देशभरिका विज्ञ व्यक्तित्वहरू, एक खालका शिक्षा कर्मीहरू, शिक्षामा लाग्नुभएका, अहोरात्र खट्नुभएका व्यक्तित्वहरूसँगको एउटा भलाकुसारी within a very few minutes हामीले केही समयभित्र यसरी जोडेर, जस्तै यही कुराहरू हामीले चाहिँ एक वर्ष अगाडि हेर्ने हो भने चाहिँ 3-4 दिनको व्यवस्थापन चाहिन्थ्यो होला। आज हामी यसरी सम्भव भएको छ भने शिक्षामा हामीले पक्कै पनि यसलाई एप्लाई गर्न सकिन्छ। र मैले केशर बहादुर आले सरलाई अबको 10 मिनटका लागि आफ्ना कुरा भनाइहरू राखिदिनुका लागि र आफ्ना विचारहरू राखिदिनुको लागि अनुरोध गर्छु। Keshav Bahadur Ale sir, please.
ठिक छ सर, सुन्नु भएको छ नि?
हजुर, सुनिएछ सर, गो अन सर।
सम्पूर्ण आदरणीय सरहरूलाई म केशरबहादुर आले, गोर्खा युनाइटेड पब्लिक स्कुलको संस्थापक निर्देशक र गोर्खा पोलिटेक्निक कलेज बीएससी एजी को पनि संस्थापक निर्देशक र अध्यक्षको तर्फबाट सम्पूर्ण आदरणीय सरहरूलाई म नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम मेरो school Gorkha United Public School plus Gorkha Polytechnic College Kohalpur, जुन 2057 सालमा इस्टाब्लिस भएको स्कुल हो र 2076 सालदेखि बीएससी को सञ्चालन गरेका छौँ। र सरहरूलाई विशेष गरी मैले आफ्नो स्कुलको बारेमा धेरै लामो त म समय लिन चाहन्न, किनभने मेजर कुरामा हामी फोकस गर्नु नै उचित होला जस्तो लाग्छ। यो प्रदेश नम्बर 5 बाँके जिल्ला कोहलपुरमा अवस्थित छ र यो स्कुल हामी सम्पूर्ण एक्स आर्मी, जुन हाम्रो यो सञ्चालकहरू एक्स आर्मी, ब्रिटिस आर्मीमा सर्भिङ गर्ने साथीहरूको लगानीबाट यो 2057 सालदेखि सञ्चालनमा रहेको छ र स्कुल यो कोहलपुर नगरपालिका भित्र पर्छ र जुन बीएससी एजी कलेजको लागि एउटा अवधारणा हामीले ल्याएका छौँ, त्यो चाहिँ बैजनाथ गाउँपालिका यहाँदेखि 2-3 किलोमिटर मात्रै टाढा पर्छ। त्यसमा पनि सम्पूर्ण हामीले पूर्वाधारहरू तयार गर्ने क्रममै छौँ र कोभिडको कारणले केही समस्या भएको छ। र हालमा आएर ग्रेड 11, 12 साइन्स र म्यानेजमेन्ट स्ट्रिम भनौँ त्यो सञ्चालनमा रहेको छ र बिएससी एजीको चाहिँ दोस्रो ब्याच अस्ति कोभिड लाग्नुभन्दा केही अगाडि हामीले भर्ना प्रक्रिया चलाउँदै थियौँ, तर त्यही बेलामा कोभिड सुरु भए पश्चात त्यो बिचमा चाहिँ अलिकता अन्यलमै छ। र यो विद्यालयभित्र अहिले हामीले होस्टलको व्यवस्था पनि गर्छौँ, विशेष गरी क्लास 10 सम्मको। र हाम्रो यस विद्यालय अलिकता पश्चिम सुदूरपश्चिमको बिचमा परेको भएर विशेष गरी हाम्रोमा विद्यार्थीहरू सुदूरपश्चिम र मध्यपश्चिम पुरानो संरचना अनुसार त्यो क्षेत्रको विद्यार्थीहरू पठन पाठन गर्छ। र यसमा ठुलो फ्यामिलीको साथ हामीले स्कुल सञ्चालनमा गरेका छौँ। अब मेजर म विषयमा प्रस्तुत गर्नु अगाडि सर्वप्रथम एसी दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरू, अभिभावकजीहरू, शुभचिन्तकजीहरू र विशेष गरी अब फेरि ग्रेड 11 मा भर्ना हुनको लागि एउटा सोच बनाएर बस्नुभएका विद्यार्थीहरूको लागि म बधाई र तपाईँहरूलाई स्वागत गर्न पनि चाहन्छु। र यदि कुनै पनि विद्यार्थीहरूले भर्ना लिन चाहेको खण्डमा स्कुलको वेबसाइटमा गएर पनि तपाईँहरूले लगइन गरेर हेर्न सक्नुहुन्छ। अब म विशेष पोइन्टमा जान चाहेँ। विशेष पोइन्ट के हो भने अहिलेको यो कोभिडको कारणले करिब करिब 5 महिना ओभर नै भइसकेको अवस्था छ। हामी स्कुल कलेजहरू थलिएर बसेको अवस्था हो। वास्तवमै मलाई कहाँ लागेको छ भने यो अवस्था आउँछ, यो अवस्था अझै पनि लामो भएर जान्छ। र मैले केही अहिले कोभिडको विशेषज्ञहरूको पनि केही कुराहरू सुन्ने पनि गरेको छु। सबभन्दा ठुलो मेरो गुनासो अथवा मलाई फिल भएको र मलाई असह्य भएको कुरा के हो भने यस्तो अवस्थामा सम्बन्धित निकाय अथवा शिक्षा मन्त्रालयले अल्टरनेटिभ प्लानिङ गर्नुपर्छ, त्यसको निर्देशिका निकाल्नुपर्छ, त्यो निर्देशिकाले हामीलाई निर्देशन दिनुपर्छ। अब यहाँनिर कस्तो भइरहेको छ भने हिजो ल अनलाइन क्लास सुरु गर्नु, सुरु त गर्ने, कुन विधिमा गर्ने, कसरी गर्ने, कुन कुन क्लासलाई गर्ने, यी खालका केही पनि भएन। भनेको भोलि फेरि कोरोना चाहिँ बन्द भयो, स्कुल खोल भन्ने, तर कुन प्रक्रियाले खोल्ने, यी थुप्रै कुराहरूले हेर्दा हामी अन्यलमा बसेको अवस्था हो। वास्तवमै शिक्षा मन्त्रालयको ठुलो कमी कमजोरी छ यसमा, बोल्नै पर्छ यदि म गल्ती छैन भने। किनभने कुनै पनि कामको कुनै पनि एउटा उद्देश्य साथ हामी अगाडि बढ्दैछौँ भने त्यसको अप्सनल प्लान पनि हुनुपर्छ। यस्तो बिग्रेको खण्डमा हामी कसरी जाने? किनभने हिजोकै दिनदेखि कोभिड भएको 1-1.5 महिनापछि वैशाखदेखि हामी क्लासहरू सञ्चालन गर्नुपर्ने थियो। त्यतिखेर क्लियरली कोरोना कन्ट्रोल नहुँदासम्मका लागि अनलाइन क्लास यो तरिकाले सञ्चालन गर्नु भनेर भनिदिएको भए हामी सायद 50% कोर्स अहिलेसम्म हामी कम्प्लिट गरिसक्थ्यौँ। यो जिरो भयो। अब खालि यहाँ प्रश्न के उठेको छ भने एकाडेमिक इयर ब्याक हुन्छ कि भन्ने। लास्टमा गएर ल अनलाइन क्लास सुरु गर, 50% कोर्स कट डाउन गरेर गर्नु भनेको छ। यो विद्यार्थीलाई प्रेसर दिने काम हो कि टिचरलाई प्रेसर दिने काम हो कि हामी सञ्चालकहरूलाई प्रेसर दिने काम हो कि, यो टेक्निकल कुरा चाहिँ भएन। हाम्रा विशेषज्ञहरू हुनुहुन्छ, शिक्षाविदहरू हुनुहुन्छ, मलाई थाहा छैन यो उहाँहरूको सजेसन गभर्मेन्टलाई गएको छ छैन, र गएको छ भने त्यसलाई किन इम्प्लिमेन्टेसन हुन सकेको छैन। मैले अहिले भर्खरै सुन्दैछु काठमाडौँ जिल्ला फेरि कर्फ्यू लाग्यो र यो कोरोना त सधैँभरिको लागि रहन्छ, यो भ्याक्सिन त निस्किँदैन। अनि पत्र पत्रिकामा र शिक्षा खबरमा चाहिँ अब चाहिँ भर्चुअल क्लास, अनलाइन क्लास सुरु हुन्छ मात्रै भन्ने, तर कुन तरिकाले, खोइ त निर्देशिका, खोइ त त्यसको एउटा गाइडलाइन। किनभने सरकारले एउटा गाइडलाइन दिइसकेपछि त्यो गाइडलाइनमा हामी चल्ने। सरकारले बन्द गर भनेको छ स्कुल, हामी बन्द गरेर बसेका छौँ, हामीले कुनै भर्नाहरू लिएका छैनौँ, तर खोइ त फेरि कसरी चल्ने? तपाईँको मलाई जहाँसम्म लाग्छ यही प्रक्रिया यस्तै तरिकाको कोभिडको आउटब्रेक हुँदै जाने हो भने मलाई 1-2 वर्ष चाहिँ अरू स्कुल चल्दैन। नचल्ने हो भने यसरी नै बस्ने, नपढाएर बस्ने, हाम्रा शिक्षकहरू घरमा बस्ने, विद्यार्थीहरू घरमा बस्ने, यो ठुलो समस्या हो। र मलाई थाहा छ हाम्रो प्याप्सन एन्ड प्याप्सन हिसानले यो पक्कै पनि लबिङ गरिराखेको हामीले समाचारमा सुन्ने गरेका छौँ। उहाँहरू हाम्रा नेताजीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। तर के भयो भने सरकारले सुन्दै नसुन्दै, यो चाहिँ ठुलो कमी कमजोरी छ। तपाईँको अबको केही वर्ष मलाई जहाँसम्म लाग्छ यो अनलाइन क्लास कन्टिन्यू जान्छ, योभन्दा अरू अप्सन चाहिँ छैन। यदि हामी साँच्चै कोभिडकै कारणले अहिले जसरी हामी डराएर बसिरहेका छौँ त्यही तरिकाले बस्ने हो भने अबको 2-4 वर्ष अनलाइन क्लासभन्दा अरू यसको अप्सन छैन। मैले सरहरूलाई नितान्त रूपमा मेरो व्यक्तिगत सेयर गर्न चाहेँ। र अनलाइन क्लास नराम्रो होइन, राम्रो हो। एक्जाम्पल, हामी दसैँ तिहारको 1-1.5 महिनाको बिदा गर्छौँ भने त्यतिखेर पनि हामी अनलाइनबाट विद्यार्थीहरूलाई स्कुलमा कलेजमा कल नगरिकन पढाउन सक्ने अवस्था हो। त्यसले गर्दाखेरि यो अनलाइन क्लासको एउटा निर्देशन, डाइरेक्सन र कसरी पढाउने र अनलाइन क्लास पढाए बापत विद्यालयहरूले फी लिन पाउने नपाउने यो कुरो क्लियर हुनु पर्यो। खालि अनलाइन क्लास मात्रै भनेको छ, तर कसरी र हामीले अनलाइन क्लास पढाए बापत हाम्रा शिक्षक कर्मचारीहरू घरदेखि दुःख गरेर आउँछ, गाडीमा आउँछ, उनीहरूलाई पैसा दिने कि नदिने? अनलाइन क्लासको पैसा लिनु पाउनुपर्छ र लिनुपर्छ। तपाईँको केही स्कुलहरू, अलि ठुलो ठुला स्कुलहरूले अनलाइन क्लासहरू लिइराख्नु भएको छ, उहाँहरूले फी पनि लिनु भएको छ। स्पष्ट आउनु पऱ्यो गभर्मेन्टको, यो आउन सकेको छैन, यो एकदम दुःखदायीको कुरा हो। अब यही अनलाइन क्लासको मैले अलिकता अझै इलाबोरेट गर्न चाहेँ। विभिन्न सेक्टरबाट अनलाइन क्लास आउँदा, राजनीतिक भाषाबाट पनि भन्नु पर्यो, आउँदा के हुन्छ भने दुर्गमका विद्यार्थीहरूलाई यो राम्रो भएन, उनीहरूको पहुँच भएन। यो हाम्रो प्रब्लम होइन, this is not our problem है, मैले भन्नै पर्छ, यो सरकारको प्रब्लम। कोभिडको कारणले स्कुल खोल्न सक्ने, फिजिकल क्लास लिने अवस्था छैन भने अनलाइन क्लास जानको लागि ती ती सुविधाहरू सरकारले गर्नु पर्यो। दूरसञ्चार भनेको तपाईँको अर्ध सरकारी हो। दूरसञ्चारले त्यो त्यो ठाउँमा टावरहरू किन विस्तार नगरिदिने? जहाँनिर नेटवर्कको समस्या छ त्यहाँ किन इस्टाब्लिस नगरिदिने? जसले गर्दाखेरि हरेक गाउँ गाउँमा पकेटमा भएको अभिभावकहरूले त्यो नेटवर्कको सुविधा पाओस्। यति बेला गर्ने भनेको सरकारले, खोइ सरकारले के चाहिँ गरेको छ यस्तो बेलामा के लगानी गर्यो? एउटा कोभिड भएको बिरामीलाई पनि दबाई गर्न सकेका छैन भनेको अरू कुरा त के गर्ने? यस्तो अवस्थामा अप्सनल प्लान, एउटा आर्मीमा भन्छ अफेन्सिभ डिफेन्सिभ, लडाइँ हार्दै गयो भने अब के गर्ने भन्ने प्लानिङ हुनु पऱ्यो। यदि त्यो हुँदैन भने त्यसको कामै छैन। पढाउने भनेको बच्चाकोमा अहिले कोरोनाको कारणले, कोरोनाको न्युजको कारणले बच्चा साइकोलोजिकली तिनीहरू एकदम गिरिसकेको अवस्था छ। सायद हाम्रो शिक्षा अब ब्याक टु नर्मलमा लानुको लागि हामी वर्षौँ लाग्छ। विशेष गरी सानो बच्चाहरूको अनुहारमा हेरौँ, हामी नर्सरी, एलकेजी, युकेजीका नानीहरू बाटोमा भेट्यौँ भने सर हाम्रो स्कुल कहिले लाग्छ, कहिले हो हामीले पढ्न पाउने? यो खोइ त हाम्रा विज्ञहरूले बुझ्ने, खोइ हाम्रो यो सरकारले बुझेको? कुनै माध्यमबाट पढाउन त पाउनु पऱ्यो नि। एकचोटि हामी अनलाइन क्लास सुरु गरेका थियौँ प्याप्सन एन्ड प्याप्सन हिसानको लिडरसिपमा, अनलाइन क्लास बन्द गर भन्यो। यो के हो? यो केटाकेटी खेल्ने कुरा हो? यो शिक्षामा के सबभन्दा राष्ट्रको मेरुदण्ड भनेको नै शिक्षा हो नि। शिक्षा नै हुँदैन भने अरू के चाहिँ हुन्छ? अरू व्यापार चलेको छ, इन्डस्ट्रीहरू चलेको छ, तर शिक्षालाई बन्दै गर्ने, बन्द गर्नुपर्ने अवस्था छैन। हामीले स्वीकार्छौँ फिजिकल क्लास गर्नु भनेको त्यो रिस्क हो, बच्चाहरूमा अरू सेन्सिटिभ हुन्छ, बच्चाहरूलाई असर पुग्न सक्छ। तर खोइ त अप्सनल प्लान, खोइ त निर्देशन। स्थानीय सरकारलाई सोध्यो भने हामीले त अहिले स्थानीय नियम कानुन मान्नुपर्ने हुन्छ। स्थानीय सरकारलाई सोद्धाखेरि सेन्ट्रल सरकारले चाहिँ केही पनि निर्देशन गरेका छैन, तपाईँहरू के गर्न सक्नुहुन्छ? खोइ त सेन्ट्रल सरकारले गरेको। यो ठुलो समस्या हो। त्यसले गर्दाखेरि नेटवर्कको समस्याको कारणले अनलाइन क्लासमा विद्यार्थीहरूले यो सुविधा लिन सक्दैनन् भन्नु गलत, म चाहिँ गलत भन्छु। सरकारले त्यस ठाउँमा नेटवर्कको सिस्टम के अरे जडान गरिदिनु पर्यो, जसले टावर सम्पूर्ण कुराहरू आउनु पर्यो। अभिभावकले बिचरा आफ्नो बच्चा पढाउनको लागि खर्च गरेर पनि बाँकी नेटको पैसा दिन्छ, अझै यसमा पनि सहुलियत दियोस्, यसमा पनि केही सहुलियत हुनु पर्यो गार्जियनहरूको लागि। के दिएको छ भनेको अहिलेको सरकारले जनतालाई, कोभिडको मारमा परेको जनतालाई के दिएको छ भन्नुहोस्? केही पनि दिएको छैन। तर शिक्षामा के लगानी भएको छ? केही भएको छैन। यो मेरो अलिकता भित्री एउटा फिलिङ बोलिराखेको छु, यस्तो चाहिँ नहुनु पर्थ्यो वास्तवमै भन्ने। अहिले त कता कता विज्ञहरूले कोभिड पनि एउटा खेलो मात्रै भयो भन्ने कुरा आएको छ। हेर्नुहोस्, योभन्दा बढी रुगा खाँसी, के अरे हाई ब्लड प्रेसर, डायबिटिसले बढी मान्छे मरिराखेको अवस्था पनि छ। तर यो रिस्क हो, हामीले मान्नुपर्छ भन्दै अब यो भर्चुअल के अरे विशेष गरी भर्चुअल एजुकेसन फेयर नेपालले यो कार्यक्रम मिलाउनु भएको छ। हाम्रो एनपी मिडियाले यसलाई कभरेज गरिदिनु भएको छ, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। अबको दिनहरू पूर्ण रूपमा मैले सजेसन गर्न पर्दा हामी सम्पूर्ण हिसानको आदरणीय हाम्रो लिडर सरहरू, प्याप्सनको एन्ड प्याप्सनको सरहरू पूर्ण रूपमा लागेर हामीले नर्सरीदेखि माथिको क्लाससम्म हामी अनलाइन क्लास जति सक्दो हामीले सुरु गर्नुपर्छ। कोर्स करिकुलम सिलेबसलाई कट डाउन गर्ने, ब्रेकअप गर्ने भन्ने कुरो पनि विज्ञहरूले हामीलाई सजेसन गर्नुपर्छ। त्यसपछि पक्कै पनि अझै पनि 6 महिना हाम्रो के अरे एकाडेमिक इयर बाँकी छ। 6 महिनामा अलिकता कोर्सहरूलाई ब्रेकअप गरेर, सिलेबस ब्रेकअप गरेर पढाउन सुरु गऱ्यौँ भने पक्कै पनि हामी अझै पनि अनलाइन थ्रु नै क्लास चाहिँ लान सक्छौँ। र विशेष गरी यो ग्रेड 11 को विषयमा हेर्ने हो भने एसईई दिएर रिजल्ट पनि निस्किसक्यो। ग्रेड 11 को हेर्नुहोस्, सरकारले के चाहिँ सर्कुलर निकालेको छ, हामीले यिनलाई इनरोल गर्ने कि नगर्ने, इनरोल नगरिकन के कस्तो कुन तरिकाले हामीले उनीहरूलाई अनलाइन क्लास पढाउने? हाम्रो विद्यार्थीको गोर्खा स्कुलको विद्यार्थी हो कि तपाईँको अरू एबिसी स्कुलको, यो कुनै केही आएकै छैन। र 12 क्लास त ठिक छ, हाम्रोमा इनरोल भइसकेको छ, उनलाई अनलाइन क्लास लिनको लागि समस्या भएन। अनि 11 को एसईई रिजल्ट निस्किसकेपछि यो नपढेर बस्ने, यो अन्याय भएन विद्यार्थीहरूको लागि? यो ठुलो अन्याय हो। यो खै त सोच्यो, एसईई रिजल्ट निस्किसक्यो, क्लास हुन्छ कि हुँदैन केही छैन। अर्को हेर्नुहुन्छ भने करिकुलम सिलेबस चेन्ज भनेको छ, किताब आएको छ मार्केटमा? छैन, करिकुलमै छैन, सिलेबसै ब्रेकअप छैन। के पढाउने अब 11मा बसेको विद्यार्थी, तिनले पढ्ने कि नपढ्ने? यो 11 क्लास नपढ्नु भनेको त ब्याचलरदेखि डिग्रीसम्म सबै बिग्रिनलाई सबै बिग्रिसक्यो। अब अर्को महत्त्वपूर्ण कुरा मैले भन्नुपर्दा विश्वविद्यालयहरूले मास्टर डिग्री ब्याचलर लेभलको सबै क्लासहरू अनलाइन पहिलेको सुरु गरिसक्नु, किनभने त्यहाँ त विद्यार्थी हाम्रो स्कुलहरूमा जस्तो धेरै विद्यार्थी हुँदैन, वा फिजिकल क्लास चलाउँदा पनि चल्थ्यो। मास्टर डिग्रीमा फ्याकल्टी अनुसार हेर्ने भने 20-30 जनाभन्दा बढी विद्यार्थी हुँदैन, किन नपढाइएको? विकसित देशहरूमा कतिपय ठाउँमा लकडाउनै छैन, कतिपय देशमा हेर्नुहुन्छ भने मास्क लगाउने बित्तिकै उल्टो सजाय दिइरहेको छ। त्यो त आफ्नो आफ्नो केयरलेस भएको कारण हो। सेल्फ तपाईँको के अरे अलर्ट र अवेरनेस चाहिँ हुनु पर्यो, त्यो भयो भने खासै ठुलो कुरो होइन। अब विश्वविद्यालयहरूले ब्याचलर लेभलको डिग्री लेभलको क्लासहरू अनलाइनमा स्मुथली सञ्चालन गरिदिएको भए अवश्य पनि हामीले पनि गर्नु पर्थ्यो। यो ठुलो समस्या छ। आदरणीय सरहरू, केन्द्रीय सदस्यज्यूहरू, सबै हिसानको सरहरू सबै हुनुहुन्छ, तपाईँहरूलाई मेरो विनम्र अनुरोध चाहिँ हामी अनलाइन क्लास जति सक्दो छिटो सुरु गर्नुपर्छ।
र त्यसपछि हाम्रो एकाडेमिक इयर ब्याक हुने सम्भावना कम रहन्छ। र अनलाइन क्लास लिए बापत हाम्रा विभिन्न टेक्नोलोजीहरू युज हुन्छ, हाम्रो टिचरहरू आएर पढाउनु पर्छ, उहाँहरूलाई अपडाउन गर्नै पर्छ र अनलाइन क्लास बापत फी पनि लिनु पाउनुपर्छ। मेरो भनाइ त त्यही, हामी पढाउँछौँ भने हामीले फी लिनु पाउँ। ल ठिक छ, नपढाइएका महिनाहरूको लागि भोलि हिसान प्याप्सन एनप्याप्सन सरकारले निर्णय गर्ने आफ्नो ठाउँमा होला, तर अब हामी अनलाइन क्लास सञ्चालन गर्छौँ भने त्यसको फी पनि लिन पाउनुपर्छ। हाम्रा हिसान एनप्याप्सन प्याप्सनले चाहिँ त्यो फी कसरी लिने, कुन रेटमा लिने, त्यसलाई पनि एउटा निर्णायक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो सल्लाह हो। र आदरणीय सरहरूलाई मेरो केही कुराहरू राख्न दिनुभयो, सायद अलि बढी बोले होला, माफी चाहन्छु। र अन्य सरहरूबाट पनि यस्तै सल्लाह सुझावहरू सुन्न आशा गर्दै मेरो भनाइहरू यहीँ रोक्न चाहन्छु। धन्यवाद, नमस्ते sir.
Thank you, thank you. हाम्रो कोहलपुरबाट युनाइटेड स्कुलको एक्जिक्युटिभ चेयरपर्सन, पक्कै पनि यहाँले धेरै समस्याका कुराहरूलाई उठान गर्नुभएको छ। नेपाल सरकारले रेस्पोन्स गर्नुपर्ने कुरा, प्लानिङ गर्नुपर्ने कुरा निकै गहन रूपमा उठान गर्नुभएको छ। पक्कै पनि ती समस्याहरूलाई लिडरसिपले राम्रोसँग चाहिँ त्यसलाई फरकास्ट गर्न सकेन। एक महिना पछाडि सामान्य भइहाल्छ कि अथवा 2 महिना पछाडि सामान्य भइहाल्छ अनि फेरि पुरानै ढङ्गले चल्छ भन्ने जस्तो खालको एउटा दृष्टिकोण नेतृत्वहरूमा बनेको जस्तो हामीले पाउँछौँ, which was very wrong. किनकि नेतृत्वले जहिले पनि सिचुएसनलाई फरकास्ट गर्न सक्नुपर्छ र त्यो फरकास्ट गरे अनुसारको चाहिँ योजनाहरू बनाउनु पनि पर्छ। इभन अहिलेसम्म पनि हामीले हेर्ने हो भने अझै पनि हामी के आशावादी भइराखेका छौँ भने अब केही समय पछाडि दसैँ तिहार पछाडि फेरि सामान्य होला, सामान्य ढङ्गले नै हामी अगाडि बढ्छौँ। मलाई त्यस्तो लाग्दैन। त्यसरी बस्यौँ भने हामी यो शैक्षिक सत्र पुरै कोल्याप्स गर्छौँ। त्यो हिसाबले पनि अहिले जहाँ छौँ हामी त्यहीँबाट जे सम्भव छ त्यति नै र जति सम्भव छ प्यारेन्ट्सहरूलाई हामीले त्यो लेभलको चाहिँ इङ्गेजमेन्ट गराउँदै सरकारी स्कुलहरूमा पनि, सरकारी स्कुलहरूमा दूरदराजका स्कुलहरूमा पनि अरू केही नपुगे पनि एफएम रेडियो चाहिँ पुर्याउन सकिन्छ। एफएम रेडियोहरूको पहुँच नभएको ठाउँ छैन। एफएम रेडियोको स्टेसनहरूमा चाहिँ टिचरहरूलाई राखेर त्यहाँबाट चाहिँ करिकुलम नै हामीले चाहिँ प्रसारण गरेर विद्यार्थी भाइ बहिनीहरूलाई एक खालको सिस्टम बनाएर हामीले त्यहाँ इभ्यालुएसनको सिस्टम र बुकहरू चाहिँ उहाँहरूको घर घरमा पुऱ्याएर भए पनि यसलाई इभ्यालुएसनको सिस्टम गरेर हामीले अगाडि बढाउन सक्ने थुप्रै सहजताहरू पक्कै पनि छन्। त्यस कारणले चाहिँ जहाँ जे चिजको सम्भावना छ त्यहाँ त्यसलाई भरपुर प्रयोग गरेर कम्प्रोमाइज गरेर भए पनि अगाडि बढ्नुपर्ने अवस्था छ। यो हिसाबले चाहिँ केशबहादुर आले सरले जुन खालको चाहिँ एउटा सुझावहरू राख्नु भएको छ पक्कै पनि यो अनुकरणीय छ र नेपाल सरकारले र स्थानीय निकायहरूले पनि यसलाई पक्कै पनि मनन गर्नुपर्छ र गरिसक्नु पनि भएको छ, ढिलो भए पनि। अब चाहिँ पक्कै पनि कङ्क्रिट योजनाहरू आउनै पर्छ। हिसान प्याप्सन एनप्याप्सनले पनि यसलाई चाहिँ एक खालको ऐक्यबद्ध भएर एक खालको निर्णयमा पक्कै पनि जानुपर्छ। हामीसँग जीबी सर हुनुहुन्छ, जीबी नेउपाने सर हुनुहुन्छ, principal Kanchenjunga secondary school college Birta मोडबाट। मैले सरलाई अबको 10 मिनटका लागि यिनै विषयहरूमा आफ्ना विचारहरू राखिदिनु हुनका लागि आमन्त्रण गर्न चाहन्छु। जीबी सर कृपया।
हवस्, धन्यवाद सर। सबै मित्रहरूका क्लास कुराहरू मैले सुने, ती सबै कुराहरूमा मेरो मतैक्यता जाहेर गर्दछु र मैले अहिले जुन कुराहरू उहाँहरूले राख्नु भएको छ ती राखेका कुराहरू मतैक्यता गरिरहँदा केही थप कुराहरू म राख्न चाहन्छु। म अहिले बिर्तामोडको कञ्चनजङ्घा माध्यमिक विद्यालय इङ्ग्लिस सेकेन्डरी स्कुल र कञ्चनजङ्घा नमुना कलेजको प्रतिनिधित्व गरिरहँदा झापाकै एउटा विशेष परिवेश, शैक्षिक परिवेशको पनि मैले कुरा राखेको हुन्छु। यहाँ अहिले सरकारकै कमजोरीका कारणले सरकारले अघि आले सरले भने जस्तै शिक्षा मन्त्रालयको अकर्मण्यताको कारणले उसले अनलाइन चला भन्छ, अनलाइनबाट शिक्षा दिनु भन्छ, तर अनलाइनको कार्यविधि के हो, अब यो शैक्षिक वर्षसँग जोडिने हो कि होइन भन्ने कुरा बेलामा भनेन। नभनेपछि अभिभावकहरूले यसलाई वास्ता गर्नु भएन। यो हाम्रो जोडले मात्रै अनलाइन चलाएको अथवा अनलाइनको पैसा पो लिने हुन् कि भन्ने एकातिर अभिभावकलाई डर, अर्कातिर सरकार भन्छ अनलाइन पढेको चाहिँ पैसा लिनु हुँदैन भन्ने, अब यो विरोधाभासपूर्ण कुराले चाहँदा चाहँदै पनि अभिभावकहरू, धेरै अभिभावकहरू यो अनलाइन शिक्षामा भर्चुअल क्लासमा जोडिनु भएको छैन। मेरो विद्यालयमा केही अभिभावकहरू जोडिनु भएको छ, तर झापाका धेरै विद्यालयहरूमा यो सम्भव भएन र अहिले अनलाइन कक्षामा जोडिएका पढिरहेका स्कुलहरूमा पनि सिङ्गल डिजिटमा विद्यार्थी आएको अवस्था छ। त्यसको सबैभन्दा महत्त्वपूर्ण यसको खराब कारण चाहिँ के रह्यो भने सरकारले अभिभावकहरूलाई भन्न सकेन, तपाईँहरू यो सेसनसँग जोडिनुहोस्, तपाईँहरूको सेसन कोल्याप्स हुँदैन र कोल्याप्स नहुने मात्रै होइन, यो सेसन यसरी नै जान्छ, किनभने 1-2 वर्षसम्म पनि यो कोरोना कहरको स्थिति रहन सक्छ। यो विश्व स्वास्थ्य सङ्गठनले पनि यो भनेको कुरा हो। भोलि खुल्यो भने ठिकै छ, त्यसैमा जोडेर जाउँला, नभएदेखि अब तपाईँहरू सबैले यसमा जानुहोस् र विद्यालयले जुन किसिमको हाम्रो नीति मानेको छ, निर्देशन मानेको छ, त्यसमा तपाईँहरूले सहयोग गर्नुहोस्। यसको अहिलेको उत्तम विकल्प यही हो भनेर सरकारले भन्न सकेन। भर्खर भर्खर सेसनसँग जोड्ने, सेसन खेर जान नदिने, अब भर्चुअल क्लासलाई वैकल्पिक सिकाइलाई मान्यता दिने भनेको छ, तर सेसन खेर जान नदिने भन्ने कुरामा कहिलेदेखि कहिलेसम्म त, कुन बेलासम्म त भन्ने कुरा उसले भनेको छैन। अहिले भन्दैछ 50% कोर्स कटौती गर्ने अथवा के के गर्ने भनेर त्यो अघि साथीहरूले भनिसक्नु भएको छ। यो गैर जिम्मेवार कुरा हो। त त्यसै क्लासै त्यो अलिकति पढाएर क्लासै दिने भन्ने मात्रै हुँदैन। बरु मेरो सल्लाह यदि हो, मान्छ सरकारले पनि 1 महिना 2 महिना तन्काउँदा केही पनि हुँदैन। आगामी वर्ष 12 महिनाकोलाई 10 महिनामा ल्याउनु, अहिलेकोलाई पनि 10 महिना लाँदा हुन्छ। त्यो 6 महिना 7 महिनामा सक्नुपर्छ जरुरी छैन। हामीले विद्यार्थीहरूलाई पढाउनुपर्छ, पढाउन उनीहरूलाई चाहिँ कोर्सको कुरा, ट्रेनिङ कोर्स हुन्छ तल्लो कक्षा र माथिल्लो कक्षाको। यो पढाउनु कक्षा चढाउनु मात्रै होइन, सिकाउनु पनि हो, तहगत कुरा उनीहरूलाई दिनु पनि हो, उनीहरूलाई हरेक कुराहरू जे पाठ्यक्रमले भनेको छ त्यो दिनु पनि हो। र यी कुराहरू चाहिँ मैले अहिले भनिरहँदा प्याप्सन, इसान, एनप्याप्सन, अभिभावक सङ्घ, विद्यार्थी सङ्गठन, राज्यका सरोकारवाला सबै र यहाँहरू जस्ता विभिन्न मिडियाकर्मी अथवा शैक्षिक हब चलाउने, विभिन्न किसिमका कार्यक्रम चलाउने सम्पूर्ण मिडियाका साथीहरू सबैले यी कुराहरू सरकारलाई पुर्याउनु पर्यो। हुन चाहिँ सरकार यो कुरा सुन्दैन, धेरै कुराहरू आउँछन् तर ऊ सुन्दैन, आफ्नै आफ्नो जे छ उसको त्यो उयो भन्ने उखान छ एउटा, आफू ज्ञान पनि जान्दैन, भनेको पनि मान्दैन। विज्ञहरूले दिएका होलान् सुझावहरू, नदिइकन अहिलेसम्म यो 5-6 महिना रहेको छैन, तर पनि ऊ कङ्क्रिट डिसिजन लिएर आउन सक्दैन। भन्छ त्यति शैक्षिक वर्ष क्षति हुन दिने छैनौँ र हामी चाँडै निर्णय लिएर आउँछौँ। उनले भनेको शिक्षा मन्त्रीले यिनै दुईटा वाक्य राम्ररी जान्नु भएको छ, त्यही भन्नुहुन्छ जहाँ पनि। आजभन्दा 1 महिना 1.5 महिनादेखि कार्यविधि बनेको छ, कसरी अनलाइन चलाउने, भर्चुअल क्लास कसरी दिने, आदि आदि कसरी लाने। त त्यो कार्यविधि साँच्चै विज्ञले काम गर्ने हो भने 3 दिनदेखि 5 दिनमा त्यो कार्यविधि बनाउन सकिन्छ, तर पनि त्यो पनि अन्यल र अलमलमा रहेको अवस्था छ। त यो सबै अभिभावकलाई भुल्याउने, विद्यार्थीहरूलाई भुल्याउने, हामी सञ्चालकहरूलाई, स्कुलका शिक्षकहरूलाई सबैलाई खेलौना बनाउने, कुनै पनि दिशा निर्देश नदिने, त्यस किसिमको चाहिँ म यो अहिले भनिरहँदा यो आक्षेप मात्रै लगाइरहेको छैन, शिक्षा मन्त्रीको सरासर कमजोरीको शिकार नेपालको शैक्षिक क्षेत्र हुनु परेको छ। यहाँ हेर्नुहोस्, अहिले कक्षा 11 अघि मित्रहरूले भनिसक्नु भएको छ, एसी गरेको छ, भर्नाको कुरा छैन। काठमाडौँका केही कलेजहरू, कुनै ठाउँका कुनै कलेजहरूले विद्यार्थी भर्ना सबै गरिसकेको अवस्था हो। कुनै कुनैले अनलाइनमा अब पढाउन तयारीमा अवस्थामा छन्, तर ऊ भर्ना लिनु हुँदैन भन्छ, अनि शैक्षिक वर्ष चाहिँ क्षति हुन दिनु हुँदैन भन्छ। विगतमा भन्ने हो भने हामीले साउन लाग्नुभन्दा अगाडिदेखि 11 को पढाउन थाल्थ्यौँ र पो हामी वैशाखमा परीक्षा दिन तयार गर्थ्यौँ। अब अहिले असोज भइसक्यो, उसले प्रष्ट रूपमा विद्यार्थीलाई भर्ना गर त अनलाइनबाट गर अथवा भौतिक दूरी कायम गरेर भर्ना गर भनेर सबै स्कुललाई, सबै विद्यार्थीहरूलाई दिन सक्थ्यो नि त, त्यो दिन सकिरहेको छैन। अनि अहिले आफ्ना खुसीले विद्यार्थीहरू आएर आफूले रोजेको कलेजमा अहिले विद्यार्थीहरू भर्ना भइरहेको अवस्था छ। मेरै कलेजमा पनि अलिअलि अलिअलि भौतिक दूरी कायम गरेर आउनुहुन्छ, ती आएका विद्यार्थीहरू भर्ना गरेर जानुहुन्छ। तर यो सबैतिर औपचारिक रूपमा गर्ने कुरा दिनु पर्यो नि, सरकारले दिन सकेको छैन। अब यसको अतिरिक्त गत वर्षको 11 जुन छ, अब उसको 12 पढाउनु पर्ने, उसको कुनै पनि 11 को परीक्षाको निकास छैन। म यही मिडिया मार्फत तपाईँको लोकप्रिय कार्यक्रम मार्फत के आग्रह गर्न चाहन्छु भने कक्षा 11 का विद्यार्थीहरूको जुन भोलि मार्कसिट तयार हुन्छ, ग्रेड सिट तयार हुन्छ, त्यो ग्रेड सिट 12 को ट्रान्सक्रिप्टमा नजोड्ने भएपछि अब त्यो फेरि परीक्षाको के को चाहिँ त्यो तमासा देखाउनु पर्ने। परीक्षा शुल्क आखिर राष्ट्रिय परीक्षा बोर्डले लगिसकेको छ। अब त्यो परीक्षा शुल्क 12मा मिलाउने पनि भनेको छ उसले, मिलाओस् त्यो पनि ठिकै छ। त अहिले हामी फेरि अर्को परीक्षा शुल्क लिएर 11 को परीक्षा लिने पक्षमा हामी यो कोभिडको यो महामारीमा हामी सक्दैनौँ, सक्नुहुन्न। आवाज यो चाहियो, सरकारको कानमा यो घोचेर पुर्याउनु पर्यो, त्यसलाई बुद्धि दिनु पर्यो। र आज हामीले कक्षा 11 को चाहिँ आन्तरिक मूल्याङ्कनबाट दिएर एउटा लाइसेन्सको रूपमा कक्षा 12 को पढ्न पाउने अधिकार मात्रै हामीले चाहिँ उसलाई दिने भइसकेपछि अब हाम्रो त्यो 11 का विद्यार्थीहरूलाई 12 पढाउन पाउनु पर्यो र 12 पढाउँदा पढाउँदै बिचैमा 11 को परीक्षा लिनु कुरा सान्दर्भिक हुँदैन, त्यो बिल्कुल सान्दर्भिक हुँदैन। आन्तरिक मूल्याङ्कन गरेर दिँदाखेरि त्यो कुनै अपराध हुँदैन। बच्चाले पढेका छन्, सिकाएको छौँ हामीले, तयारी गरेका छन्, जान्नु हो, सिक्नु हो। र यो 11 को हकमा भयो भने अब 12 को हकमा त अब राज्यले जे भन्छ जसो भन्छ, अब उनीहरूलाई पनि छिटै निकास दिनुपर्ने हो। अब यी सबै कुरा सुरुमा गरेन, भुल भयो। यो एसईको परीक्षा गरेको भए राम्रो हुन्थ्यो, 11 12कै पनि परीक्षा गरेको भए त्यो अवस्था तयार गरेकै थियो। कोरोनाबाट बच्ने उपायहरू तयार गरेर परीक्षा सञ्चालनका विधिहरू सबै केन्द्रमा पुगेकै थिए, त्यो गर्न सकेन। मानौ 1 महिना 2 महिनामा नेपालमा कोरोना हट्नेछ, नेपालबाट हट्नेछ भन्ने सरकारको सोचाइ आयो। अहिले आएर झन्झन महामारी फैलिएको छ। अहिले त एउटै विकल्प आएको छ, यो भौतिक उपस्थितिबाट कक्षा सञ्चालन यो 1 वर्ष हो कि 2 वर्ष हो गर्नै सकिँदैन जस्तो आएको छ। यसले यस्तो दबाब दिइरहेको छ, सबै विद्यार्थीहरूलाई हामीले भर्चुअल क्लासबाटै पठन पाठन गरेर शैक्षिक वर्ष खेर नजानका लागि हामीले कन्भिन्स गर्नुपर्ने अवस्था छ। त यसको निम्ति राज्यले चाहिँ हाम्रो अभिभावक भएर भूमिका खेल्नुपर्नेमा ढुलमुले भएर त्यसै त्यसै अन्यल उसले सिर्जना गरिरहेको छ। यो सामुदायिक विद्यालयमा झन् अप्ठ्यारो छ। आधै मात्रै मैले 2-3 वटा सामुदायिक विद्यालयका हेड सरहरूसँग सम्पर्क गरेको थिएँ। उहाँहरूले के भन्नुहुन्छ भने हामी स्कुलमा आउँछौँ, हाजिर हुन्छौँ, जान्छौँ, हामीलाई कुनै पनि दिशानिर्देश छैन। अब अहिले हामीले अनलाइन चलाउला, अनलाइन चलाउन थोरै थोरै विद्यार्थी हुन्छन्, ती जोडिन सक्दैनन्। अन्य वैकल्पिक विधिहरूलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा हामीले यो उत्तर पुस्तिका जस्तो तयार गर्ने, प्रश्नोत्तर तयार गर्ने र 10-20 सेट क्वेसनहरू दिने र तिनैमा तयारी गराउने, त्यही गराउन पनि खोजिरहेका छौँ। त यो बेलैमा भनिदिएको थियो भने यो बेलैमा उहाँहरूले गर्नुहुन्थ्यो अनि क्षति हुने थिएन नि। त पूर्व अनुमान पनि गर्न सक्नु पर्यो नि, पछि ठिक भयो भने त ती जोडेर जाँदा भइहाल्थ्यो नि। त त्यो कुरा छैन। एकहोरो त्यो एकजना शिक्षाविद छन्, घरिघरिमा ती शिक्षकहरूको अहिलेको पारिश्रमिकको कोखाबाट निकाल्ने काम गर्नुहुन्छ उहाँ। यी तलब खान्छन्, पढाउँदैनन्। सामुदायिक विद्यालयका शिक्षकहरू यिनीहरू घर घरमा गएर पढाउनु पर्यो नि भन्ने जस्ता कुरा पनि उहाँहरू गर्नुहुन्छ। हाम्रा वरिष्ठ शिक्षाविद विद्यानाथ कोइरालाकै मैले नाम लिन चाहन्छु। उहाँ चाहिँ यदि शिक्षाविद साँच्चै हो भने उहाँले चाहिँ निरपेक्ष ढङ्गले, सापेक्ष होइन, पूर्वाग्रहले होइन, साँच्चै शिक्षाको समस्या हल गर्ने गरी सुझाव उहाँले दिनु पर्यो। मान्छेलाई घोचेर पेचेर मन दुखाएर उहाँले चाहिँ शिक्षाविदको पगरी लाउन सक्नुहुन्न। उहाँले सबैलाई समेटेर जान सक्ने गरी अभिभावकलाई, बालबालिकालाई अनि त्यहाँबाट चाहिँ शिक्षकहरूलाई सबैलाई समेटेर जान सक्नु पर्यो नि। उहाँका विचारहरूले, उहाँको खारिएको अनुभवले त्यो गर्न सक्नु पर्यो नि। ती शिक्षक साथीहरूको मन दुखेको छ। उहाँहरूले लामा लामा स्ट्याटसहरू, लामा लामा आफ्ना प्रतिक्रियाहरू फेसबुकमा उहाँलाई जवाब दिएको देख्दा उहाँले आफूलाई ती प्रतिक्रिया माग्ने अथवा जुन धृष्टता गर्नुभयो त्यो आफै आलोचनाको एउटा सहभागिता उहाँले जुन पाउनुभयो त्यो चाहिँ सरासर चाहिँ उहाँले आफूले खोजेको कुरा पाउनुभयो। त ती कुरा ती विधहरूलाई हाम्रा शिक्षा मन्त्रीले ल्याएर होइन, अभिभावकहरूलाई, यता प्याप्सन स्थानका प्रतिनिधिहरूलाई, शिक्षक सङ्घ सङ्गठनका महासङ्घका प्रतिनिधिहरूलाई राखेर विद्यार्थी सङ्घ सङ्गठनहरू पनि छन् हामीसँग, ती भाइ बहिनीहरू पनि छन्, तिनीहरूलाई पनि राख्ने, ती शिक्षाविद पनि ती एक दुईजना राखे हुन्छ, छेउमा किनारामा राखे हुन्छ। शिक्षाविदले अहिले काम गरेनन्, यहाँ हामी प्रश्न भन्न सक्छौँ, हामीले दिने विचार पनि तिनीहरूले दिन सकेका छैनन्। त्यसो भएको हुनाले यी सबैलाई राखेर गर्नु पर्यो। यो सङ्कटको बेलामा शिक्षा मन्त्रालयका कर्मचारीदेखि लिएर ती सबै मान्छे आत्तिएको अवस्था छ। शैक्षिक वर्ष खेर जान दिनु हुँदैन मात्र भनेर हुँदैन। यो बेला यस्तै बेलामा हो चिनिने भनेको। त्यसैले यो मौकामा सम्पूर्ण मेची महाकालीका दूरदराजमा भएका जति पनि नागरिकहरू हुनुहुन्छ, जसका छोराछोरीहरू दुर्गमका विद्यालयहरूमा पढ्नुहुन्छ, ती विद्यार्थीहरूलाई सुविधा दिने कुरा एउटा केही बोल्दैन। सिर्फ भर्चुअल बनेको छ, एउटा टिभी बनेको छ, एफएम बनेको छ, त्यो मात्रै होइन, त्यो टिभी र एफएममा पढेको लेखाजोखा कसरी राख्ने, लेखाजोखा राख्ने विधि पनि भनिदिनु पर्यो। भएन यो अहिले अनलाइनको लागि यो ल्यापटपका व्यापारीहरूले अहिले ल्यापटप हिजोको मूल्यमा 25% बढाएका छन्, मोबाइलको मूल्य पनि त्यस्तै त्यस्तै भोलि हुन सक्छ। त यो कुरा पनि त बजार नियन्त्रण गर्नु पर्यो नि। त यी कुराहरूमा सरकारले जनमानसमा, जनतामा, विद्यार्थीहरूमा दिने सेवा सुविधाको कुरा बोल्नु पर्यो। शिक्षा मन्त्रालयले यी कुराहरू ल्याउनु पर्यो अनि मन्त्री परिषदमा पुर्याउनु पर्यो। त बेलामा गर्न सकेन, अहिले पनि गर्दा हुन्छ। र मेरो सारमा कुरा के रहन्छ भने शैक्षिक वर्ष एक दुई महिना परतिर चैतमै सक्नुपर्छ भन्ने रटान गरेर जानुभन्दा वैशाख या जेठमा पनि जान सकिन्छ, आकाश खस्ने छैन त्यसो गर्दा। तर विद्यार्थीलाई दिने कुराहरू हामीले दिनुपर्छ। र यो अनलाइनको बारेमा, यो मेची महाकालीमा अब एउटा शुल्कको बारेमा स्पष्ट धारणा ल्याउनु पर्यो, विज्ञले ल्याउनु पर्यो। स्थानीय पालिकालाई अधिकार दिने हो भने स्थानीय पालिकालाई पनि कम्तीमा निर्देशन दिनु पर्यो। एउटा पालिका र अर्का पालिकाको शुल्कमा विरोधाभास हुनु हुँदैन। एउटा पालिकाले एउटा निर्णय गरिरहँदा अर्को पालिकालाई खुसीको रूपमा दिने होइन। एउटाले चाहिँ 2000 ल्याउला, अर्काले 5000 लिएर, हिजो अस्ति काठमाडौँको एउटा स्कुलले 7000 9000 पनि लियो। 7000 9000 लिएर त्यो स्कुलका अभिभावकहरू अहिले मुद्दा खेपिरहेका छन्, स्कुलले मुद्दा खेपिरहनु भएको छ। त त्यो स्कुलको कारणले, एउटा विद्यालयको कारणले हामी आम विद्यालयहरू लज्जित हुनु परेको छ। अहिले हतार हतार उसले पैसा लिनुपर्ने र उठाउनु पर्ने केही कुनै कारण थिएन। सरकारले ढिलो गरिदिँदा उसले त्यो पैसा लियो, एउटै बास्केटमा राखेर चाहिँ अहिले अभिभावकहरूले हेर्न खोजेका छन्। पैसा कति लिने हो, कति चाहिँ पैसा तिर्नुपर्ने हो, हामीले पैसा तिर्न तयार हुनुहुन्छ अभिभावकहरू, तर चित्त बुझ्दो किसिमको अनलाइनमा पढ्दा यति पैसा चाहिँ रिजनेबल हो है भन्ने किसिमको कुरा सरकारले ल्याउन सक्नुपर्छ, पालिकालाई निर्देशन दिन सक्नुपर्छ र त्यो किसिमको चाहिँ एउटा योजना सरकारले नल्याउँदासम्म यो अन्यल रहेको छ। र यो अन्यललाई अब यी सम्पूर्ण मित्रहरूले पनि आफ्ना ठाउँबाट, आफ्नो फोरमबाट ल्याउनु पर्यो र यहाँहरूले पनि यी सुझावहरू सम्बन्धित ठाउँमा पुर्याउनु पर्यो। यो फगत हामीलाई कार्यक्रममा बोल्न लगाउने या हामीले बोल्ने अनि त्यो चाहिँ काग, त्यो एउटा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, एक कानले सुनो अर्का कानले उडायो मात्र होइन। हामीले बोलेका विचारहरूलाई टुङ्गामा पुर्याएर तपाईँहरूले चाहिँ पुर्याउनुहोस् र यी कुराहरूलाई कार्यान्वयनमा एक अंश, 10 अंशमा एक अंश भए पनि अघि आले सरले भनेका कुराहरू, हाम्रो वीरेन्द्र सरले भनेका कुराहरू, मैले अहिले भन्दै गरेका कुराहरू, यो भनेको प्रतिनिधिमूलक कुराहरू हुन्। यी व्यक्तिगत कुरा हुन सक्दैन। यी सम्पूर्ण मैले यहाँ अहिले भन्ने हो भने झापाको कुरा बोलिरहेको छु, झापा मात्रै होइन, प्रदेश नम्बर 1 को कुरा बोलिरहेको छु। यहाँको वस्तुस्थिति यही छ। त अनलाइनमा जोडिन सक्ने जुन अभिभावकहरू छन्, बच्चाहरू छन्, तिनीहरू पनि अहिले सरकारको ढुलमुले नीतिको कारणले गर्दा ती जोडिन सकेका छैनन्, उनीहरूले पत्याएका छैनन्। यो सेसन नै कोल्याप्स हुन्छ, कहाँ हुन्छ? यो सरकारले भन्दै गर्छ नि, सरकारले त आज एक थोक भन्छ, भोलि अर्को थोक भन्छ। यो ढुलमुले सरकार, ढुलमुले शिक्षा मन्त्रीले जे पनि भन्छ, मलाई नै भन्छ। अब यस्तो अवस्थामा चाहिँ अब सरकारले भन्नु पर्यो यी विद्यार्थी जोडिन्छन्, 80% विद्यार्थी त जोडिन्छन्, अहिले जोडिन्छन्। डाटाको कुरा बरु टेलिकम ल हेर्नुहोस् त, टेलिकमले चाहे एनसेल होस् चाहे त्यो टेलिकम हो, त्यो सरकारभन्दा एक कदम अगाडि बढेर उसले विद्यार्थीको पक्षमा 500मा एउटा डाटा एक महिनालाई हुने गरी दिएको छ। यसको निम्ति म उनीहरूलाई धन्यवाद दिन चाहन्छु, ती प्रशंसाको पात्र बनेका छन्। तर सरकारले गर्नुपर्ने काममा सरकार गर्दैन, सरकारले गर्न सकेको छैन। अब चाहिँ चेत खुलोस्, जनताको सरकार, जनताको सरकार गणतन्त्रको, त्यसमा पनि भएन। हिजोको पृष्ठभूमि हामी जनताका चाहिँ एकदमै हिमायती हौँ, जनताका पक्षधर हौँ भन्ने शिक्षा मन्त्री छन्। ती शिक्षा मन्त्रीले चुप लागेर बस्ने होइन, उनका कानमा चाहिँ यी कुराहरू, जनताका कुराहरू पुगुन्, हामी शिक्षा क्षेत्रका मान्छेका कुराहरू पुगुन्। हामी कुनै पूर्वाग्रह बोलिरहेका छैनौँ। हामीले अहिलेसम्म कतिपय शिक्षकहरूलाई तलब दिन सकेका छैनौँ। यो सबै निकम्मा काम चाहिँ उहाँहरूको कारणले गर्दा भएको छ। पूर्व अघिल्लो वर्षको रकमहरू उठाउन सकेका छैन स्कुलहरूले। त्यो के हो भन्दा उनले भनिदिएको छ अघिल्लो वर्षको पनि पैसा नतिर है भनेको छ। अघिल्लो वर्ष जसले पढाएको छ शिक्षकले पाउनु पर्ने पैसा तलब जो पाउनुपर्छ नि त, त्यो पाउने कुरामा गार्जेनले पैसा तिर्न तयार हुनुहुन्थ्यो। कतिपय शिक्षक कर्मचारीका छोराछोरीहरू पनि पढ्थे होला ती स्कुलमा, ती पनि रोकिएर बसेका छन्, किनभने ऊ पैसा लिनु हुँदैन भन्छ। त अहिले जे जुन महिनादेखि पैसा लिनुपर्ने हो त्यो अनलाइनको कति पैसा लिनुपर्ने हो त्यो गरिएपछि, क्लियर गरिदिएपछि, सरकारले त्यो भनेपछि सबै कुरा सुल्टिएर जान्छ, एकदम सकारात्मक भएर जान्छ। अहिले अभिभावकलाई पनि कुनै कुनै स्कुलको कारणले गर्दा अहिले वैशाखदेखिको सबै महिनाको पैसा लाग्छ होला, त्यसैले बरु नपढाउने, अहिले यो वर्ष पढाउँदै नपढाउने भनेर गार्जेनहरू पनि त्रसित हुनुभएको छ। त गार्जेनलाई सम्बोधन गर्नु पर्यो, सारा कुरालाई सम्बोधन गर्नु पर्यो, त्यो त शिक्षा मन्त्रालयले दिनु पर्यो। यी अघि मैले भनेका तह र तबकाका मान्छेहरूलाई राखेर त्यो गर्नु पर्यो। र जहाँसम्म अब मेरो व्यक्तिगत यस विद्यालयको कुरा छ, यो विद्यालय झापामा एउटा साइन्स कलेजको रूपमा स्थापित विद्यालय हो। यो अहिले 11-12मा साइन्समा पूर्वमा राम्रो यसले पकड जमाएको छ। अघि वीरेन्द्र सरले भने जस्तै यहाँनिर हाम्रो रिजल्टमा अव्वल एउटा स्तरमा आएको विद्यालय हो, पहिलो रोजाइ यहाँ छ। तर पनि अहिले मैले यो भिडलाई, यो भिड हुन्छ यहाँनिर अनावश्यक अभिभावकहरूको भिड हुन्छ भनेर अहिले मैले विज्ञापन केही पनि गरेको छैन। आफ्ना खुसीले आएका अभिभावकहरूलाई अहिले मैले 11मा केही भर्ना सुरु गरेको छु। अब असोज लागेपछि त्यही करिकुलमलाई लिएर भए पनि अब नयाँ पाठ्यक्रम भनेको छ, त्यसलाई करिकुलम, त्यही करिकुलमको आधारमा भर्चुअल क्लास सुरु गर्ने भन्ने एउटा सोचाइ रहेको छ। कक्षा 12लाई पनि एउटा भर्चुअल क्लासबाट 12मा यो असोज लागेपछि जानुपर्छ भन्ने सोचाइ राखेको छु। तथापि अब यो सबैतिरको स्थितिलाई हेरेर अब पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक दिने हो कि होइन, सरकारको विश्वास अब कहिले गर्ने, अब होइन कुनै कुनै फोरमबाट चाहिँ अहिले पुरानै पाठ्यपुस्तक चलाउनुपर्छ भन्ने पनि आएको छ र त्यही कुरा पनि सरकारले सुन्न पनि सक्छ। हिजो मात्रै विद्यार्थी सङ्गठनको तर्फबाट शिक्षा मन्त्रीलाई नयाँ पाठ्यक्रम अनुसारका पाठ्यपुस्तकहरू छिटो बजारमा ल्याऊ भनेको छ। त आखिरी पुस्तक छापिएका छन्, एप्रुभ गरिदिन बाँकी छ। त शैक्षिक सत्र खेर जान नदिने सरकारले किताबहरू छिटो बजारमा ल्याइदिनु पर्यो। म आग्रह गर्न चाहन्छु, सधैँभरि ढुलमुले भएर हुँदैन, सधैँभरि गाली खाएर मात्रै हुँदैन, ढिलै भए पनि बुद्धि आएछ सरकारको भनेर जनताले थाहा पाउनुपर्छ, हामीले थाहा पाउनुपर्छ। हाम्रो मतबाट आएको दुई तिहाई सरकारको प्रधानमन्त्रीमा पनि यो कुरा पुर्याउनु पर्यो र प्रधानमन्त्री केही सकारात्मक हुँदाहुँदै पनि शिक्षा मन्त्रीको एउटा छेकेको कारण, शिक्षा मन्त्रीले छेकेको कारणले अहिलेसम्म यी कुनै पनि निर्णयहरू कार्यान्वयनमा आउन सकेका छैनन्। म दुःखका साथ पटक पटक भन्छु, मैले विगतका बोल्ने मिडियाहरूमा पनि यही कुरा भनेको छु, अहिलेका शिक्षा मन्त्रीले आफ्नो एउटा उपयुक्त निकास दिन नसक्दा शिक्षा क्षेत्र नै अनिर्णयको बन्दी भएको छ, सबै कुरा अलमलमा छन्। यो यसको जिम्मेवार, यसको दोषी म शिक्षा मन्त्रीलाई नै दिन्छु। यो मैले झापाको प्रतिनिधि भएर म बोलिरहेको छु र यो कुरा यहाँहरू सबैले पुर्याउनुहोस्। र अब अरू केही कुराहरू छन् कि मेरो समय कति छ हजुर?
सरको समय लगभग सिद्धिएको छ सर।
ल अब यसमा म यही मञ्चबाट अभिभावकज्यूहरूलाई, मेची महाकालीका अभिभावकज्यूहरूलाई भन्न चाहन्छु, अब शैक्षिक वर्ष यसपालि खेर जान नदिने भन्ने कुरा निर्णय मन्त्री परिषदले गरेको हुनाले अब तपाईँहरू यो एक वर्ष खेर नफाल्नुहोस्। जुनसुकै विधिबाट भए पनि जहाँ जहाँ तपाईँको जे जे एउटा क्षमता छ त्यो क्षमतामा जोडिएर अब नानीलाई एक वर्ष ढिलो नगरिदिनुहोस्। जुन विधिबाट भए पनि अनलाइन छ, अनलाइनबाट टिभी सम्भव छ, एफएम छ, अथवा शिक्षकहरूले कुनै ती ह्यान्ड्स नोटहरू लिएर आउनुहुन्छ, ती कुरामा पनि यहाँहरू सकारात्मक भएर जानुहोस्। अब निजी भए अलिअलि शुल्कको कुरा त तपाईँहरू तयार हुनुभएको हो, तर नपढेको नपढाएको बेलाको चाहिँ जताभावी पैसा लिन निजी क्षेत्र लाग्नुहुन्न। शिक्षकहरू पनि अहिले खाइपाएको तलब सबै पाउने भन्दा पनि अहिले बाँचौँ र बचाउँमा जानुपर्दछ। म सम्पूर्ण शिक्षक मित्रहरू, सम्पूर्ण अभिभावकज्यूहरू, मेची महाकालीका साथीहरू सबैलाई र स्कुलका सञ्चालकहरूलाई पनि यो कोरोना करमा हामीले विगतकै हिसाबले पनि पैसा उठाउन पाउनुपर्छ भन्ने हिसाबले हामी पनि जानु हुँदैन र सबैलाई समेटेर सरकारलाई पनि हामीले सहयोग गर्नुपर्छ। अभिभावकप्रति त हामीले उत्तरदायी हुनैपर्छ, हाम्रो सामाजिक उत्तरदायित्व पनि हो र सामुदायिक संस्थागत हामी सबैले हातेमालो गरेर सम्पूर्ण अभिभावकहरूको हितमा, बालबालिकाहरूको हितमा हामीले काम गर्नुपर्छ, सिकाउनुपर्छ, बुझाउनुपर्छ, काउन्सिलिङ गर्नुपर्छ। यी यस्ता कमी कमजोरीहरू मुख लुकाएर होइन, मुख च्याएर होइन, स्पष्ट भनेर सरकारलाई बाटो देखाउनुपर्छ, उसलाई खबरदार गर्नुपर्छ। त्यो हामी सबैको कर्तव्य हुन जान्छ र यी सबै कुराहरू ठाउँमा पुगुन्, पुगेर छिटोभन्दा छिटो यो कक्षा 11 को पठन पाठन, 12मा पढ्नुपर्ने अवस्थाको पठन पाठन, परीक्षाका कुराहरू राज्यले चाँडोभन्दा चाँडो निकालोस्। अब अहिले एउटा टेलिभिजनमा बिहान दिउँसो बेलुका गरेर चाहिँ एउटा सरकारी टेलिभिजनको कुरा शिक्षा मन्त्रीले पुर्याउनु भएको छ, त्यो सकारात्मक छ। प्रधानमन्त्रीले पनि त्यसमा सकारात्मक जवाब दिनुभएको छ। यसले टियुदेखि लिएर अथवा उच्च शिक्षाका विद्यार्थीदेखि लिएर तल्लो तहका विद्यार्थीसम्म सबैलाई कम्तीमा अनलाइन शिक्षा नपुगेको, भर्चुअल क्लास नभएको, वाइफाई नजोडिएका ठाउँलाई पनि त्यसले सम्बोधन गर्नेछ। तर त्यसलाई प्रभावकारी क्लासहरू सञ्चालन गर्न सक्नुहोस्, मेरो शुभकामना छ। र अहिले मलाई यी कुराहरू राख्न दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सबै साथीहरूका कुराहरूलाई यहाँले ठाउँमा पुर्याइदिनुहोस्, म त्यो पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
Thank you Gurubhakta Neupane sir. आज वास्तवमा हामीले गहन छलफल गरेका छौँ र सम्पूर्ण देशभरिकै प्रतिनिधि रूपमा पनि हामीले लिएका छौँ। जस्तो जनकपुरबाट हुनुहुन्छ हाम्रो वीरेन्द्र शाह सर। वीरेन्द्र शाह सरको कुरा पनि लगभग हाम्रो त्यही निचोडमा पुगेको छ कि अहिले हाम्रो भएका सम्भावनाहरूलाई संस्थागत गरेर त्यसलाई औपचारिकता दिनुपर्ने जरुरी यहाँले पनि उठान गर्नुभएको छ, केशरबहादुर आले सरले उठान गर्नुभएको छ कोहलपुरबाट। पक्कै पनि त्यो कोहलपुर त्यो एरियाको प्रतिनिधि एउटा चाहिँ भनाइ पनि हो र त्यसै गरी चाहिँ बिर्तामोडबाट पनि गुरुभक्त सरले तिनै कुराहरूमा जे सम्भावना छ, अहिले जति सम्भावना छ त्यो कुराहरूलाई चाहिँ त्यहीँबाट हामीले संस्थागत गर्ने र औपचारिक रूपमा अगाडि बढाउनु पर्ने र विद्यार्थी भाइ बहिनीहरूलाई सिक्ने सिकाउने कुरामा चाहिँ हामीले कहीँ पनि वञ्चित गर्न हुँदैन र सरकारले यहाँनिर गरिराखेको कामहरू चाहिँ पक्कै पनि ढिलो भएको छ, निर्णयहरू ढिलो भएको छ। अब पनि हामीले चाहिँ केही लिङ्गरिङ गऱ्यौँ भने पक्कै पनि फेरि एउटा ठुलो इतिहासले नै हामीलाई सराप्ने छ। पक्कै पनि हामीले त्यो कुराहरूलाई एकदमै शिरोधार्य गरेर अगाडि बढ्नुपर्नेछ। तत्त स्थानबाट सरकारले आफ्नो ठाउँबाट, विभिन्न संस्थागत पेसागत संस्थाहरूले आफ्नो ठाउँबाट, शिक्षाकर्मीहरूले आफ्नो ठाउँबाट, अभिभावकज्यूहरूले आफ्नो ठाउँबाट, शिक्षक शिक्षिका साथीहरूले आफ्नो ठाउँबाट र विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो ठाउँबाट चाहिँ अहिलेको सम्भावना र अहिलेको परिस्थितिलाई स्वीकारेर हामीले अगाडि बढाई आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु पर्ने पक्कै पनि खाँचो छ। यहाँहरूलाई सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। म फेरि छोटो समयको लागि केही छुटेका कुराहरू अन्त्यमा आफ्नो भनाइहरूलाई एन्डिङ गर्नको लागि म फेरि वीरेन्द्र सरसँग आउन चाहन्छु। पक्कै पनि वीरेन्द्र सरले अघि नै भनिसक्नु भएको छ, अहिले हामीलाई कोरोनाले केही अप्ठ्यारा सँगसँगै केही सहजताका कुराहरू, केही परिवर्तनलाई हामीले चाहिँ साकार गर्न सकिने कुराहरूलाई पनि अगाडि सारेको छ। किनकि समाज यो लेभलबाट परिवर्तन हुँदैछ कि 10 वर्ष अगाडिको समाज र आजको समाजलाई हामीले हेऱ्यौँ भने पक्कै पनि आकाश जमिनको फरक भइसकेको छ। र अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडि मैले हिजो मात्रै एउटा युवाल नोह हरारी जो चाहिँ एउटा ग्लोबल थिङ्करको रूपमा अहिले अगाडि आउनु भएको छ, उहाँको भनाइ पनि सुनेको थिएँ। अबको 20-30 वर्ष पछाडि यो अहिले कम्प्युटरहरू ह्याक भइरहेको छ, अहिले चाहिँ टेक्नोलोजीका सामानहरू ह्याक भइरहेको छ, अब मानिसहरूलाई पनि ह्याक गर्न सक्ने टेक्नोलोजीको निर्माण हुँदैछ। भनिसकेपछि समाजको परिवर्तन मानवीय सभ्यतालाई हेर्ने हो भने सबैभन्दा बढी परिवर्तन हुने शताब्दी र सबैभन्दा बढी परिवर्तन भएको दशकहरूमा हामी छौँ। त्यो हिसाबले पनि अहिले हामीले यस्ता खालका परिवर्तनहरूलाई संस्थागत हिसाबले सरकारले र तत्त ठाउँबाट चाहिँ हामीले औपचारिक रूपमा स्वीकारेनौँ र त्यसलाई चाहिँ अगाल्न सकेनौँ भने पक्कै पनि समयले हामीलाई सराप्नेछ। यस सन्दर्भमा फेरि पनि आफ्ना भनाइहरू राख्दै छोटोमा आफ्नो भनाइ टुङ्गाउनका लागि मैले वीरेन्द्र सरलाई फेरि अनुरोध गर्दछु। सरको म्युट छ सर। वीरेन्द्र सर अनम्युट गर्नु होला प्लिज।
हजुर, आवाज सुनियो सर?
हजुर प्लिज। फेरि म्युट भयो सर। हजुर कृपया अगाडि बढ्नु सर।
सर धन्यवाद। मलाई के लागेको छ सर कि हाम्रो सबैको विचार एउटै छ र हामी सबै शिक्षामा काम गर्ने संस्थापकहरू, शिक्षाविदहरू, हामीहरू चाहिँ विद्यार्थी 11 क्लासको विद्यार्थी खास गरेर फोकस गरेर हेर्दाखेरि हामी हेरिरहेछौँ। विश्वविद्यालयहरूले अनलाइन पठन पाठन सुरु गरिसकेको छ। प्रत्येक विश्वविद्यालयले त हाम्रो रजिस्ट्रारबाट, रेक्टर अफिसहरूबाट, डिन अफिसहरूबाट तगादा भएको छ सुरु नभएको ठाउँमा भने परीक्षाको पनि प्रक्रियाहरू केही विश्वविद्यालयहरूले अगाडि बढाइसकेको अवस्था छ। अझ म एउटा कुरा राख्न चाहन्छु सरहरूसँग, म अघि चाहिँ जीवी सरसँग म सहमत भएर नै बोल्दैछु। नेपाल सरकारले सेसन लस हुँदैन भनेको अर्थ सर हामीहरू पनि बुझाइ छुट्टै हुनु पर्यो। यसको अर्थ के हो भनेर हामीले बुझाइ के हो भने वैकल्पिक शिक्षाबाट हामीले अगाडि जानुपर्छ भनेर हाम्रो चाहिँ बुझाइ क्लियर छ। वैकल्पिक शिक्षामा गएपछि अनलाइनको फी नलिनु भनेकै छैन भनेर मन्त्रालयको पनि जवाबदेही व्यक्तिहरूबाट आइसकेको छ, सम्बन्धित पक्षबाट नै आइसकेको अवस्थामा हामीले चाहिँ अगाडि बढ्न चाहिँ कुनै अप्ठ्यारोले रोकेको छैन। हामीहरू चाहिँ मन्त्रालयले जे कुरा भन्नुपर्ने थियो भनिसकेको छ। अब हामीले अगाडि बढ्दा हुन्छ, बाटो खोलिसकेको छ। उहाँहरू चाहिँ जनप्रतिनिधिबाट गएको हुनाले धेरै कुराहरूले उहाँहरूले छेकेको होला, तर चाहिँ बोल्न उहाँहरूले बोलिसक्नुभयो। छेकेको छ कहाँ? हाम्रो 11 को पाठ्यक्रम अहिले बाधक भएको हो। 11 को पाठ्यक्रममा क्लियर गरिदिनु पर्ने हिसान एनपेप्सन पेप्सनको जुन रिक्वेस्ट छ नै पुरानो सिलेबसलाई लागू गर्ने, त्यो चाहिँ त्यहाँ कन्फ्युजन भएको छ, त्यसलाई चिरिदिनु पर्ने हो। त्यहाँ चाहिँ अलिक सबभन्दा ठुलो बाधक पक्ष भएको छ भने अनि यो अनलाइन क्लासको लागि अनलाइन क्लासको हाम्रो बाधात्मक अवस्था आएको छ, यसले शिक्षाको गुणस्तर बढाएकै हो र अहिलेको डिमान्ड छ। अहिले चाहिँ हामी सबैले कुरा गरिराख्यौँ भने हामी संस्थापक र शिक्षकहरू पनि चलाउन चाहेका छैनौँ सर। अनलाइन कक्षा खालि सरकार पक्षबाट पनि कमजोरी भएको होइन, सरकारले त गर्यो गर्यो, तर हाम्रो संस्थापक, हाम्रा शिक्षकहरू जसले चाहिँ प्रविधिसँग जुड्न चाहेका छैनन् तिनीहरूले पनि प्रचार गरिरहेका छन् कि यो अनलाइन कक्षाबाट केही बुझिँदैन, यो अनलाइन कक्षा चाहिँ पैसा लिने ठलो मात्रै बनाएको हो। हाम्रै शिक्षकहरू जो जुडिएका छन्, जो हाम्रै आफ्नो पेसा बचाउन पनि चाहेका छैनन्, आत्मघाती यो सदस्य कुराहरू बोलिरहेका छन्, यो कुराहरू पनि त्यतिकै महत्त्वपूर्ण बन्न गएको छ। तर जे जे भए पनि हामीले हिजो जुन गऱ्यौँ, यो वेबिनार गऱ्यौँ, यो अनलाइन वा भर्चुअल कक्षा आजको आवश्यकता, त्यसमा विद्यार्थी र गार्जियनको एकदमै चासो थियो। 221 जना सहभागीहरूमा सबैले क्लियर के भयो भने यो पढ्नुपर्छ र आज त्यसको भिड पनि थियो, विद्यार्थीहरू एडमिसन पनि गराए, तर हामीलाई शिक्षा मन्त्रालयले पैसा नलिनुहोस् भनेको छैन। एक समयमा भनेको थियो, के भन्यो त्यो छोडिदेऊ, तर अहिले चाहिँ हामीले अनलाइनको फी नलिनु भनेको छैन भन्ने कुरा एनपेप्सन पेप्सनको समक्ष राखिसकेका छ। त्यसकारण हामी पनि अगाडि बढ्नु पर्यो र 11 को परीक्षा लिनुपर्छ भनेर मेरो धारणा छ। 11 को परीक्षा जुनसुकै प्रविधिबाट होस्, त्यो 12 क्लासको परीक्षा हुनुभन्दा पहिला लिनुपर्छ र D+ आएको विद्यार्थीलाई मात्र 12 कक्षामा सहभागी गराउनुपर्छ। यो हाम्रो लागि विद्यार्थी चाहिँ रेगुलरिटीको लागि परीक्षा दिन बाधात्मक अवस्थाले त्यसले क्वालिटी पक्कै पनि ल्याउँछ र संस्थागत विद्यालयहरूमा समेत पनि यसको राम्रै प्रभाव पर्छ भनेर मलाई लागेको छ। सरकारले रेडियोबाट त पढाएकै हो नि त, टिभीबाट पठन पाठन सुरु गरेकै हो, घुम्ती शिक्षा गरेकै छ भनेपछि सेसन लस हुँदैन भनेर सोचेर त राखेको होला। भनेपछि हामी के संस्थापकहरू किन कन्फ्युजन पर्ने? हामी एनपेप्सन पेप्सन हिसाबले ठाडो अगाडि रूपमा बढ्नुपर्छ। यदि नयाँ करिकुलम नै ल्याउने हो भने हामी त्यसमा चिर्नु पर्यो, नयाँ करिकुलमबाट नै जानु पर्यो भने जाने। तर यस वर्ष शिक्षा मन्त्रालयले सोच्नुपर्ने हो कि यो पेन्डेमिक सिचुएसनमा यो अनलाइन र वैकल्पिक विधिबाट पढाइ हुँदा खर्चिलो पनि हुन गएको छ केही हदसम्म नयाँ प्रविधिको कारणले भने थप त्यसमा किताबहरू किन्नलाई स्कुलदेखि लिएर अभिभावक समेतलाई भार पर्ने गरी यो चाहिँ डिसिजन चाहिँ नगरे हुन्थ्यो, तर सायद यसले चाहिँ गर्छ नै।
जे जे गरेको छ, जे बाधक भएको छ, 11 को पाठ्यक्रमले मात्रै बाधक पुर्याएको हो। र प्रदेश नम्बर 2 मा पनि मलाई लाग्छ यस्ता कार्यक्रमहरू आयोजना गर्दै गयो भने मैले हेरेको छु अहिले आजै जनकपुर उपमहानगरपालिकाले मसँग 300 पार्टिसिपेन्टको जुम थियो, हिजोको कार्यक्रम हेरेर उहाँले पनि त्यो जुमलाई प्रयोग गर्ने कुरा राख्नु भएको छ। भनेपछि अहिले राष्ट्रिय परीक्षा बोर्डले पनि त्यही कुरा दोहोऱ्याएको छ। भनेपछि सबैजना लागि पर्यो भने यो हाम्रो सेसन चाहिँ अगाडि बढ्छ। खालि पाठ्यक्रम मात्र एउटा बाधक भएको छ। शिक्षा मन्त्रालयले बोलिसकेको हो, यसलाई पोजिटिभली ल्याउँ। शिक्षा मन्त्रालयले सेसन लस हुँदैन भनेको अर्थ नै हामीले चाहिँ वैकल्पिक विधिबाट पढाउने, पैसा लिने भनेर जानुको चाहिँ मौनता उहाँको अथवा घोषित रूपमा त्यही कुरा भनेको जस्तो लाग्यो र हामी अगाडि बढिसकेका छौँ होइन। जनकपुरमा मोडल मल्टिपल कलेजले एडमिसन गर्न प्रारम्भ गरिसकेको छ। अब त्यसको जवाब केही आयो भने हामी दिउँला, हामी चाहिँ एक ढिक्का भएर अगाडि जानुपर्छ भनेर लाग्छ। र यसमा चाहिँ अझ एउटा कुरा राख्दौँ, हाम्रो स्यालेरीको लागि मोडल मल्टिपल कलेजले हाम्रो असारसम्मको पैसा चैत वैशाख जेठ असारलाई 75% गरेर हामीले तलब दियौँ र त्यही पैसा बाँकी भएको एक महिना साउनमा 50% र भदौमा 50% दिने गरेर असोजसम्म हाम्रो शिक्षकहरूको चाहिँ बाँच्ने सम्भावना रहोस् भनेर हाम्रो निजी सञ्चालकहरूले पनि आफ्नो समय पैसा जहाँसुकै भए पनि जति सक्छौँ जुनसुकै अवस्थामा पार्सियली सक्छौँ भने पार्सियली शिक्षकहरूले पनि बचाउनु पर्ने हाम्रो जवाबदेहिता छ। र यस पेन्डेमिक सिचुएसनमा परेका आपद परेका गार्जियन अभिभावकहरूको बच्चालाई पनि हामीले हेरेकै छौँ र हेरिराख्नेछौँ भन्ने समेत हामी विश्वास दिलाउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदैछु। र खास गरेर आरबी सरलाई यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा यहाँको सम्पूर्ण टिम र एनबी मिडियालाई म भित्र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you Virendra sir. हामीले यो निरन्तर यो कार्यक्रमहरू, यी कार्यक्रमहरू यस अर्थमा पनि चलाइरहेका छौँ कि पक्कै पनि यो खालको बहस हुनुपर्छ। हामी एक अर्कामा पनि एक अर्काको परिस्थितिहरूलाई हामीले बुझ्नु पनि पर्छ। आज म आफैले पनि म आज काठमाडौँबाट जुन कार्यक्रम चलाइरहेको छु, प्रदेश नम्बर 2 मा के कस्तो अवस्था छ, के कसरी अगाडि बढिराख्नु भएको छ, त्यहाँको सिचुएसनलाई कसरी फोरकास्ट गरिराख्नु भएको छ र त्यो ढङ्गले चाहिँ कसरी अगाडि